राम्रो तथा नराम्रोलाई नराम्रो भन्ने राजनीतिज्ञ मिस्टर बुल सरबाट पक्ष र विपक्षहरूले एक महिना राजनीति शास्त्र पढ्न आदेश दिएको छु। झन्डै 2/3 राजसभाको सरकारको सत्ता पक्षबाट काजी साहब, शङ्करजी, एलेक्सजी र प्रतिपक्षबाट रमिताजी र खराने ग्याङ लगायत समूहलाई यसै गरी 5 वर्षसम्म खाँबो नै चिथोरिरहन आदेश दिएको छु। Everything is possible in love, war and stock market भन्ने बिग बुल दाजु भन्नुहुन्छ, बिहानै मुख नधोई आलोचना मात्र गरेर हिँड्ने कि 2/3को सरकारबाट केही आशा राख्ने? गलत गर्दै गयो भने खबरदारी गरौँला, नत्र भने सरकारप्रति आशावादी रही जुनसुकै पार्टीप्रति आस्था भए पनि वैचारिक बहस गर्नुहुने लक्ष्मी दाईलाई क्लब हाउसबाट फन्डामेन्टल राजनीतिक सम्मान पुरस्कार प्रदान गरिनेछ। जुन कार्यको पनि विरोध गरेको देखिएको हुँदा संसदको हर्के र क्लब हाउसको रमिता दाईलाई एउटै ड्याङमा उम्रेको मुला भनेर नलेज शर्माले लगाएको आरोपमा आपत्ति जनाउँदै क्लब हाउसको शान रमिता दाईलाई हर्कसँग दाँजिएको यसै बजेटबाट खारेज गरेको छु। अब बजेटको अन्त्यतिर आउँदै गर्दा हामी नेपाली हौँ भनेर गर्व गर्नको लागि सबैले यो भन्न सकौँ कि न पहाडी न मधेसी न हिमाली लेखियोस्, म मरे भने मेरो पहिचान नेपाली लेखियोस्। पुर्खाको नाम लेख्नु पर्दा जनक र बुद्ध लेखाइदिनु, उचाइ मेरो लेख्नलाई सगरमाथा देखाइदिनु। घरबार मेरो मेचीदेखि काली लेखियोस्, हिमाल जस्तै अटल मेरो स्वाभिमान देखियोस्। न पहाडी न मधेसी न हिमाली लेखियोस्, म मरे भने पनि मेरो पहिचान नेपाली लेखियोस्। जथाभावी ट्रेड इन्भेस्ट नगरौँ, ट्रेड गरौँ, इन्भेस्ट गरौँ, स्टक छानौँ, छान्दा थोरै डर देखियोस्। अबदेखि कानुन लेख्दा कानुनमै सिजिटी अन्तिम लेखियोस्, न पहाडी न मधेसी न हिमाली लेखियोस्, म मरे भने मेरो पहिचान नेपाली लेखियोस्। अब अन्त्यमा राष्ट्रिय बजार निष्कर्ष प्रस्तुत गर्दछु। बजार बढ्दा सबैजना वारेन बफेट बन्ने, तर बजार घट्दा सबैजना भगवान बुद्ध बन्ने। नाफा हुँदा मेरो एनालाइसिसले काम गर्यो, मैले त भनेकै थिएँ नि भन्ने, तर घाटा हुँदा चोर बजार भन्ने प्रचलन अझै कायम रहेको हुँदा अबदेखि बजार बढेको बेला नेप्से चन्द्रमा पुग्छ र घटेको बेला अब देश नै समाप्त भन्नेहरूलाई समान रूपमा संयम अपनाउन अनुरोध गरिनेछ। सेयर बजार न पूर्ण विज्ञान हो न पूर्ण जुवा नै, यो एउटा आशा, डर, लोभ, धैर्यता, चार्ट, फन्डामेन्टल, हल्ला र राजनीतिक हलचलले चल्ने महान आर्थिक थल हो भन्दै क्लब हाउस स्पिकर प्यानलमा बसेर रुमलाई चलाएर मूर्त रूप दिनुहुने, नबोलेर पनि माथि रुममा बसेर रुमको शोभा बढाउनु हुने, कमेन्ट सेक्सनमा अत्यधिक एक्टिभ भएर कमेन्ट गर्नुहुने, साथै सुनेर बसेर क्लब हाउसको गरिमा बढाउने हुने सम्पूर्ण माननीयहरूलाई धन्यवाद भन्दै बजेटको अन्त्य गर्दछु। धन्यवाद। जय धैर्यता, जय टेक्निकल, जय फन्डामेन्टल, जय गफाडी नै गफाडीहरूले भरिएको क्लब हाउस। धन्यवाद।
अलि भावुक शैलीमा।
डियर कल्याण, डियर कल्याण, कुरो 70 सालतिरको हो। हुँदा खाँदाको गोल्छा अर्गनाइजेसनको जागिर छाडेर हुरमुरिएर हामी सेयर बजारमा छिरेको हो। डियर कल्याण, धेरै ठुल्ठुलो सपना सजाएर आफूसँगका साथीहरूले गाडी घोडा चढेको देखेर सँगैका साथीहरूले छलाङ मारेर प्रगति गरेको देखेर अब त पैसा कमाउने ठाउँ यही नै हो भन्दै 2070 सालमा हुँदा खाँदाको जागिर छोडेर पूर्णकालीन रूपमा सेयर बजारमा लागियो। डियर कल्याण, विभिन्न आरोह अवरोह आजका मितिसम्म आइपुग्दाखेरि डियर कल्याण 12 वर्ष व्यतीत गरिसकिएछ। डियर कल्याण, यो 12 वर्षको अवधिसम्म पूर्णकालीन रूपमा सेयर बजारबाट दाल भात तरकारीको गुजारा गरिराखिएको छ। डियर कल्याण, छोराछोरी राम्रै टप स्कुलमै पढिरहेका छन्। डियर कल्याण, दाल भात तरकारीको व्यवस्था पनि भएकै छ। डियर कल्याण, छोराछोरी पढाउने गुनाउने पनि भएकै छ। डियर कल्याण, जीविकोपार्जन 12 वर्षसम्म सेयर बजारबाट कति खाइयो खाइयो। डियर कल्याण, आफ्नो लगानी भनेको त त्यस्तै हो, लगानीको कयौँ गुणा दीर्घकालीन रूपमा सेयर बजारमा बसिराख्दाखेरि डियर कल्याण, यही सेयर बजारले नै मेरो भूत भविष्य र वर्तमान सबै कुरो यही बजार भन्ने लागिरहेको छ।
वाउ।
भूतकाल बहुत राम्रो भएर आयो डियर कल्याण, वर्तमान त ठिकै छ, भविष्य अझ उज्जवल हुन्छ भन्ने दृढ अठोटका साथ डियर कल्याण बजार छोडिएको छैन। डियर कल्याण बेला बेलामा आउँछन् डियर कल्याण। अघिल्लो बुलको टप 3200मा प्रफिट बुक गरेकै हो डियर कल्याण। अपी हाइड्रो पनि 645मा बेचेकै हो डियर कल्याण। यति लामो बेरीसम्म के गरियो होला त डियर कल्याण? दाल भात तरकारी स्वास्थ्य शिक्षा उपचार सबै कुरामा त्यही 5 वर्ष अगाडिको प्रफिट बुकले यत्रो जिन्दगी चलेकै छ डियर कल्याण। अब फेरि आउने बुलको प्रतीक्षामा बुल घोषणा गर्दै नयाँ अल टाइम हाई बजार नगइकन बजार नछोड्ने वचनबद्धताका साथ बसिएको छ डियर कल्याण। अब त्यो हेर्दै जाउँ, समयले हामीलाई कहाँसम्म पुर्याउँछ डियर कल्याण। तर आश मारिएको छैन, हरेस खाइएको छैन डियर कल्याण। सेयर बजारले अहिलेसम्म जीविकोपार्जन चाहिँ गराइरहेको छ डियर कल्याण। पैसा कमाउने भन्ने कुरा त त्यस्तै रह्यो डियर कल्याण।
हेर्नुहोस्, के अरे आदरणीय तथा सम्मान्य लक्ष्मी दाजु, नमस्कार गर्दछौँ हामी सबैजना क्लब हाउसको तर्फबाट। तपाईँ जहाँसुकै हुनुहुन्छ, जुनसुकै व्यस्ततामा हुनुहुन्छ, समय मिलाएर यस क्लब हाउस कार्यक्रममा प्लिज उपस्थित भइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। तपाईँको लक्ष्मी दाजु, तपाईँको उपस्थिति नै हाम्रो लागि एउटा हो, हजुरको उपस्थिति हाम्रो लागि एउटा केवल सहभागिता मात्रै नसम्झिनु होला, यो त एउटा प्रेरणा हौसला र चाहिँ हाम्रो चाहिँ सम्मानको विषय पनि हुन आउँछ लक्ष्मी दाजु। त्यही भएर तपाईँले सकेसम्म आफ्नो कार्य व्यस्ततालाई छुट्याएर यस क्लब हाउस कार्यक्रममा उपस्थित भइदिनु हुन हामी धेरै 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 अनुरोध गर्दछौँ। धन्यवाद।
And don't know how to help.
कुरोकानी के हो dear Kalyan?
When your friend turns your photo into a reaction.
मान्छेहरू चिसा भएका छन् dear कल्याण।
Strangest
मान्छेहरूलाई synthetics हो कि एथेन्थिक्स लाएर नाप्नुपर्ने भइसकेको छ।
me
मुटुको ढुकढुक। डियर कल्याण, खामो चिथर्न मात्र बाँकी छ, पैसा सुवा भइहाल्यो।
you get a random shiver out of nowhere.
Dear कल्याण, 1-2 दिन पर्खेको भए अलिकति मेलो मेसो हुन्थ्यो कि।
Crying next to you, but you're and don't know how to help.
अब कहिलेकाहीँ त यस्तै हो डियर Kalyan, खामो चिथरे पनि जे जे चिथरे पनि केही हुनेवाला छैन Dear Kalyan.
Photo into a reaction sticker and starts using it everywhere. Strangest things experience. Dropping two truths and a lie. Me sitting peacefully and suddenly get a random shiver out of nowhere. When someone is crying next to you, but you're socially awkward and don't know how to help. When your friend turns your photo into a reaction sticker and starts using it everywhere.
Strangest things we have all experienced. Me dropping two truths.
लक्ष्मी दाइ, के हो तपाईँ पनि डियर कल्याण भन्दै हिँड्नु भएको, के हो यो?
डियर कल्याण, त्यो उद्धव सरको च्याट हेर्नु न, खाँबो चिथर्न मात्रै बाँकी छ अरे। पैसा त सुहा भइहाल्यो।
आयो,
हिजोका दिनसम्म त अलिकति दुई चारवटा म्यासेज कमेन्ट भयो नि गर्थेँ।
नसकिने।
आजकल त दिनमा एउटा दुइटा कमेन्ट गर्न पनि हात काम नभएको छ मान्छेहरूको।
कसले, उद्धव दाइले?
त्यो नभनौँ होला, म मनमै राख्दा हुन्छ त्यो नभनौँ।
घुम्तिने र
मान्छेको मुटु हातमा बोकेर कुदिरहेछन् मान्छेहरू।
हातमा मुटु मुटु हुनेले ट्रेड गर्छ, मुटु हुनेले ट्रेड गर्छ भन्ने पनि तपाईँको यार लास्टै ऊ भयो यार दाइ।
मुटु हुनेले ट्रेड गर्छ, मुटु हुनेले ट्रेड गर्छ, मुटु हुनेले ट्रेड गर्छ। त्यस्ता मान्छेका मुटु यस्ता मान्छेका मुटु जति ठुलो मुटु छ भन्छ नि, त्यो मुटु साँगुरो भएर बेडमा सुतेको चाहिँ बियर मार्केटमा देखिएको छ। आज मात्रै होइन, भोलि मात्रै होइन, मार्केट छ, सदाबहार छ।
तर यार हाम्रो घुमन्तेजी पनि अस्ति त्यो डियर कल्याणमा हक्कान्नेको त कता सुनेको थिएँ मैले होइन, त्यो पनि सुन्न पाएँ हुने हो बरु। के घुमन्तेजी तपाईँ हक्कान्नु भयो डियर कल्याण के के भन्नुभएको एकचोटि कहिले हो कुनि।
कसले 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 हकानिदियो अरे? को हकानिदियो अरे? त्यो आफ्नो रेकर्डिङ आफैलाई बमिटाउन लाग्दो रहेछ यार। त्यो त के हो के हो, मेरो बोली त्यस्तो छ र?
तर राम्रै छ, तपाईँ त एकदम मान्छे त अनि राम्रै छ त त्यो त, त्यस्तो बमिट लाग्ने टाइपको छैन।
घुमन्दा त्यस्तै हुन्छ, त्यस्तै हुन्छ। आफ्नो भोइस आफैलाई नराम्रो लाग्छ। अब मेरो भोइसमा कति मान्छे फिदा हुन्छन् होइन, तर मलाई सुन्यो भने मलाई ल्याङ लाग्छ त यार।
अँ,
यिनी त
मलाई त त्यो मेरो रेकर्डिङ सुन्यो भने त मै होइन कि जस्तो लाग्छ यार।
एबिसीको ठुलो।
त्यही घानमा म पनि परेँ।
त्यो बजार भन्थे डियर कल्याण, ल होला नि त भनौँ, होला नि त भनौँ, यताबाट अलिकति पैसा जम्मा गर्यो त्यहीँ हालो, अर्को फेरि अर्कोचोटि यताबाट पैसा जम्मा गर्यो त्यहीँ हालो। बजार बढ्छ बढ्छ बढ्छ, ब्याङ्क नबढी त मार्केट सकिँदैन भन्नेले भने भने गरे डियर कल्याण। पैसा जति सबै त्यही ब्याङ्कमा खनाइयो डियर कल्याण। बजार घट्दैछ, पैसाको मात्रा बढ्दैछ, पैसा घट्दैछ, बजार घट्दैछ, पैसाको मात्रा बजारमा बढ्दैछ डियर कल्याण। न त्यो ब्याङ्क कहिले बढ्यो डियर कल्याण, आधै भएर आयो। ब्याङ्क नबढिकन बुल सकिँदैन भनेर सुनाउँथे। 3000को बजार 1800मा आयो डियर कल्याण। 1800 आउँदा आउँदै आफ्ना पैसा पनि गए, लोनका पैसा पनि गए, केही गर्न सकिनँ डियर कल्याण। 1800 पछि पनि अझै कस्ता कस्ता खरानीहरू आए, अब यो बजार त सकिने भयो, 1600 जान्छ भन्न थाले, 1600 जान्छ भन्न थाले। ससुराबाले जग्गा बेचेको पैसा ल्याएर अट्ट लाएर 1800मा अलि अलि हालेको थिएँ। बल्ल त फेरि 2200 पुग्यो बजार डियर कल्याण, 2200 पुग्यो। अब चाहिँ बढ्ला, अब चाहिँ बढ्ला, अलिअलि पालुवा पलाउला भन्ने लोभमा थोरै थोरै पैसा फेरि थप्दै थप्दै गए। फेरि बजार 1800 आयो डियर कल्याण। अब चाहिँ म त्यहाँबाट क्लब हाउसमा बोल्न नि सकिनँ, 6 महिना जति क्लब हाउसबाट हराएँ। त्यही पनि यो क्लब हाउसले कुमायाले मलाई त बाहिर बस्नै दिएन। 6 महिनापछि फेरि फर्केर आएँ। त्यसको 6 महिनापछि त डियर कल्याण बजार पनि अलि अलि बढ्दै गयो, अलि अलि बढ्दै गयो। जब बजार बढेर 3050को पोइन्टमा गयो, मैले लगभग लगभग सबै साउ निकालेँ डियर कल्याण। ल यो बजार चाहिँ घट्ने भयो भनेर मैले यही क्लब हाउसमा कुरा पनि सुनाएँ, तर यो खरानीले भने के मान्नु भनेर कसैले उ गरेनन्।
3000 पुगेपछि चाहिँ अलि अलि साउ आएको जस्तो ठुलो राहत भएर बजारबाट अलिअलि निस्कन सफल भएर म अहिले यतिसम्म बोल्न सक्ने भएको छु डियर कल्याण। पर्खिनु पर्छ हुन्छ भन्थे, पर्खिन चाहिँ थुप्रै 5 वर्ष जति पर्खिसके, ठुलो हुनु खानु चाहिँ केही भएको छैन डियर कल्याण। हुन्छ हुन्छ भन्छन्। मैले यो बजारमा केही पेसो पाउन सकिनँ डियर कल्याण। म सकि धन्न बेलैमा अलिकति पैसा निकालेर ऋण तिर्न चाहिँ सकिएछ, त्यसैमा खुसी छु डियर कल्याण। अब यो बजार जहिले बढ्छ बढोस्, ढुक्क भएर बसेको छु, आफ्नो मात्रै पैसा छ डियर कल्याण। गाह्रो पनि भएको छैन अहिले त, पहिले जस्तो गाह्रो भए भए एक वर्ष क्लब हाउसबाटै हराउँथ्यो होला डियर कल्याण। अर्काको जस्तो लाग्छ क्या बजारले। मरेसम्म भयो भने क्लब हाउस आएर चित्त बुझाउँदैछु डियर कल्याण, चित्त बुझाउँदैछु। हस् डियर कल्याण, अब फेरि पछि भनौँला, अब यस्तै कुरा हुन्, अब पछि कुरा गरौँला। आजलाई डियर कल्याण यत्तिकै, धन्यवाद। यस्तो लामो त बोल्न त आउँदैन, त्यही पनि भनिहाल्नुभयो भनेर बोलिदिएँ। ल धन्यवाद।
एकदमै राम्रो थियो।
बोली नि मेरो होइन जस्तो लाग्छ यार, यहाँ आफू कस्तो बोलेको छु जस्तो लाग्छ।
सेम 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 छ होइन, अलिकति अब निराशा त कता कता झल्किया त्यो बेलाको चाहिँ होइन।
गोविन्द दाईको मिठो छ त यार, के साह्रो यार।
बोली त मिठै छ नि तपाईँको, मैले साह्रै मिस गर्छु तपाईँको बोली चाहिँ। हेर्नुहोस्, बिचमा चाहिँ लामो समय हराउनु भएको थियो, पछि फेरि अब त्यही त हो, अब च्याप बजार च्यापै फेरि फर्कि कल रहेछ।
ठिक छ, सब ठिक छ। त्यो बोली चाहिँ त्यो आफ्नो बोली आफूले गरेको कुराहरू नराम्रो भन्दा पनि अलिकति अड लाग्छ सुन्दा हेर्दा देख्दा होइन।
अँ,
दाइको भोइस चाहिँ त्यति हो छ नि होइन गोविन्द दाई?
त्यही त।
होइन, त्यस्तो त्यो आफूलाई लाग्छ त्यस्तो केही होइन।
हुँदा मलाई त मेरो डियर कल्याण मेरो आवाज
बबाल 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 गइरह त।
बेकार, मलाई त आयो। मेरो दाइको आवाज राम्रो छ, मेरो त आवाज पनि राम्रो रहन्छ के हो यार।
ल हेर रहन्छ।
आफ्नो डियर कल्याण सुनेर आफूलाई भक्क लाग्यो घुमन दाइ मलाई त।
हो हो, त्यस्तो त्यस्तो हुँदो रहेछ क्या।
गोविन्द दाइको पनि स्वर त मिठो छ।
अब मलाई त्यो बेला बेलामा त्यो मैले
हँ?
हो, मिठो छ दाइ, तपाईँको स्वर पनि कहिले सुन्दा सुन्दै वाक्क लाग्ने छैन।
त्यो हाम्रो ल।
छैन है, अरूले सुन्दा मिठो लाग्छ कि मलाई त आफ्नो स्वर आफूले सुन है के बोले होला अलि प्र्याक्टिस गरेर बोल्ने थिइनँ।
छैन दाइ। होइन, आफ्नो सुन्दा त अब आफूलाई चाहिँ सबै कम्फर्टेबल फिल त हुँदैन, तर अब कतिको त अब अलिकति सुन्नै मनै कसैसँग हुन्छ नि, अब रिसै केही नभए पनि बोली सुन्दा त्यस्तो चाहिँ हुन्छ कोही कोहीको फिल चाहिँ होइन, तर कलमा त्यस्तो चाहिँ
तर
ओइ ओइ मलाई किन भनेको थियो?
हुँदैन, छैन। हाम्रो रमिताजीको पनि त्यस्तै सुनिरहनु हुन्छ।
ए भयो, त्यसो भए।
मैले त बिना तयारी बोल बोल भनेर बोल्ने हो होइन, तयारी गरेर बोल्नु पर्ने।
ठिक छ तर
अहिले सुन्दा चाहिँ अलि तयार गरेर बोल्नु पर्ने रहेछ जस्तो लाग्यो क्या, लेखियो।
कुरा 2000 साल असार।
बिना तयारी नै कडक भयो।
बिना बिना त्यो लेखेर गर्छु भनेर पनि यस्तो पनि हुँदैन दाइ, हुँदैन त्यो। लेखेर जे आयो मनमा त्यो स्वतः फुर्त आयो भने पो ठिक हुन्छ त।
हो, यही राम्रो हो।
यही राम्रो हो दाइ। अब यहाँ।
कुरा 2000 असार म सक्नुपर्छ। त्यता दुई तिहाईको सरकार काङ्ग्रेस र एमाले मिलेर ठुलो थिए। दिनदिनै म नेप्से हेर्थेँ, पोर्टफोलियो हेर्थेँ। दिनमा रात चौगुना हुन्छ भन्ने आशमा कल्याण कैयौँ दिनहरू म क्लब हाउसमा बसेँ, दुनियाँका नाना थरी कुरा सुने, अनेक प्रकारका मान्छेहरू आउँथे, बजारको आश देखाउँथे अनि म मेरो पोर्टफोलियो हेर्थेँ। साँझ पख हुन्थ्यो, भात खान मन लाग्दैन थियो डियर कल्याण। कैयौँ दिनहरू मैले भात नखाई बिताएँ। मौद्रिक नीतिको अपेक्षा गरेँ, मैले कुरिरहेँ। मौद्रिक नीति पनि आयो डियर कल्याण। गभर्नरले केही खोल्लान् कि भनेको केही पनि खोलेनन् डियर कल्याण। खै कुन के खोले त्यो पनि मैले थाहा पाइनँ। मेरा सपनाहरू यसरी नै चल्दै थिए डियर कल्याण। साउनको पहिलो हप्ता मौद्रिक नीति आउँदा मेरा सपनाहरू लहरा बेरिए जस्तो माथि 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 बढिरहेका थिए डियर कल्याण। तर भदौ 23 गते खरानी ग्याङको आक्रमण भयो डियर कल्याण। त्यस दिन कैयौँ कतिला बालबालिकाहरू सडकमा ढलाइए डियर कल्याण। त्यही झोकमा भदौ 24 गते खरानी ग्याङले सबैमा आगो लगाइदियो डियर कल्याण। त्यसपछि त के भयो के भयो भन्नै नसक्ने भयो डियर कल्याण। अस्तव्यस्त। कोही भन्थे अब चुनावै हुँदैन, मलाई पनि हुँदैन जस्तो लाग्यो। सुशीला आमै रात दिन यो सुस्केर हाल्थिन् डियर कल्याण। जेनजीले छोड भन्छ, बलि छोड भन्छ, छोडौँ भन्न नहुने भनेर रुन्थिन् डियर कल्याण। तर ठुलो हिम्मतका साथ चुनाव गरे। फागुन 21 भयो डियर कल्याण। परिवर्तनकारी शक्ति भनिएको घन्टी पार्टीले जिते डियर कल्याण। सबैको अपेक्षा के होला, उदारवादी शक्ति सेयर बजारको लागि असाध्यै राम्रो भन्छन्, गोल्डी दाई आउँछन् भन्ने आशमा सबैले हेरे डियर कल्याण। चुनाव भयो, एक महिना बित्यो, सरकार गठन भएन डियर कल्याण। चैत 13 गते सरकार त गठन भयो, गोल्डी दाई अर्थमन्त्री पनि भयो डियर कल्याण। बजार मेरो एकमात्र उद्देश्य बजारमा हेर्नु थियो डियर कल्याण। हेरिरहेँ, गोल्डी दाई मुस्कुराइरहे, तर बजारमा रातो रगत बगिरह्यो डियर कल्याण, बगिरह्यो। आज बढेन डियर कल्याण, भोलि बढेन, पर्सि त बढ्ला नि, यो त सुरुवात हो नि। 35 वर्षसम्म नबढेको 2 दिनमा के बढ्छ भनेर डियर कल्याण मैले मन थामेर नेप्सेमा घोप्टो परेर हेरिरहेँ, हेरिरहेँ, कहिले मोबाइलमा हेरेँ, कहिले ल्यापटपमा हेरेँ। देश डियर कल्याण फेर्दाखेरि पनि मोबाइल छोडिनँ, हेरिरहेँ। नेप्से भनेर घरि सम्धि It happens in 6 month कुनै के के अङ्ग्रेजीमा दिने डियर कल्याण, जानी नजानी सुनिरहेँ सुनिरहेँ। चैत बित्यो, वैशाख बित्यो, अब त जेठ महिना हो नि, यो बजेट आउँछ, खराब बजेट डियर कल्याण उत्साहित आउँछ, राम्रो आउँछ, नयाँ दाई होइन, अक्सफोर्ड विश्वविद्यालयमा पढेको गोल्डी डियर कल्याण बजेट त राम्रो ल्याउला अनि बजार होला भनेर म पर्खिबसेँ पर्खिबसेँ। सधैँ झैँ जेठ 15 गते मेरो आँखा बजेटमा थियो डियर कल्याण। कुन्नि के सिजिटीको अन्तिम कर यो पनि भने नभन्दै ती लगे। दाजु पनि फेसबुकमा के के लेख्न थाले। सायद बिहिबारको दिन थियो डियर कल्याण। शुक्रबार, शनिबार, आइतबार यही बारेमा छलफल भइरह्यो। एक थरी मान्छेहरू क्लब हाउसमा आए। कहिले सिटीमा बहस गर्नु, कसैले अन्तिम दाइ आउने डियर कल्याण, आश देखाउने, सधैँ आउने आश देखाउने, लारा लारा नयाँ बजेट ल्याएर हामीलाई अनेक खालका कुराहरू सुनाउने। तिमी बोल्दै नबोल भने कल्याण, तिमी बोल्दै नबोल भने, तिमी बोल्यो भने बजार घट्छ भन्नु पनि तिमी कसरी बस्नु? मेरो आँखाबाट तुरु तुरु आँसु भिजिरह्यो। तर आउँदिन 4-5 दिनदेखि डियर कल्याण। एकोहोरो भएको देख्छु, बोलाइरहेको देख्छु। कता कता मन भड्के जस्तो, तार खुस्के जस्तो, वैराग लागे जस्तो देख्छु। यस्तो थियो डियर कल्याण, मलाई कता कता डर लागिरहेछ।
डियर कल्याण। राजु मास्टर पनि आए त्यस पछाडि। तपाईँहरू बोल्न पाउनुहुन्न, कसैलाई बोल्न दिँदिनँ। अब मैले सबै सिपिटीमा सब हुन्छ, अब मैले पैसा कमाउँछु, अब अरू कसैको पालो होइन, म जति जान्ने कोही छैन भनेर लगातार भाषण छाटे डियर कल्याण। त्यो दिन बिहिबार थियो डियर कल्याण, त्यो दिन बिहिबार थियो। हुँदा हुँदा हाम्रो बिचरो बबुरो उचाल्ने चाहिँ हाम्रो थोरै उचालेको पनि डियर कल्याण। उचाल्नलाई चाहिँ खप्पिस हुन् यी अचेल, उचाल्न थालेर धेरै भइसक्यो, सबैले थाहा पाइसके उचाल्ने मान्छे हुन् भनेर पनि बुझिसके डियर कल्याण। बिहिबार शुक्रबार बजेट भाषण आयो डियर कल्याण, सिसिटी ट्याक्स पनि आयो डियर कल्याण। सन्जु बाबालाई पटक पटक तलतिर झार्यो डियर कल्याण। यो मान्छेलाई माथि राख्नु हुँदैन, यो सेयर मार्केटको चाहिँ अफाप मान्छे हो यो भनेर पनि भनियो डियर कल्याण। सेयर मार्केट यसले बढ्न चाहँदैन भनेर पनि भनियो डियर कल्याण। सेयर मार्केटको चाहिँ रोग हो भनेर भनियो डियर कल्याण। तपाईँलाई मात्रै होइन डियर कल्याण, डियर रविता सर तपाईँमा शुक्रबार बिहिबारको दिन थियो, शुक्रबारको दिन थियो। शुक्रबार आयो बजार, बोल्न दिएन। तपाईँ बोल्ने भनेको अब एकैचोटि मङ्गलबार भने मलाई त उर्दी जारी डियर कल्याण।
हेत्तेरी, यस्तो अवस्था बोल्न नसक्ने भोलि मार्केट खोल्दा पनि के भयो यस्तो यो? ए मनिष दाजु, तपाईँ त यार के भयो? तपाईँ त डराउनु नपरे मान्छे हो। यसो थमथमाउने मान्छेहरूलाई यसो भन्ने।
म डराएकै छैन नि सोनम भाइ, किन डराउनु छ र?
अनि के हो त नि भने कि यस्तो यो रेकर्डिङ गर्नुपर्ने अवस्था आएको हो र भने।
छैन,
त्यो त होइन, यहाँ अब सुरु त्यही भएको थियो अनि अब।
म डराएकै छैन।
हेत्तेरिका, यहाँ समाचार त पुरा निलोतिर हिँड्छन् भयो अब। हरियो
उद्धव दाइ आज बिहान पनि बरबरिराख्नु भएको छ
हरियो
म त अनि रासपाको
हरियोलाई।
सन्जु बाबा।
सब सपोर्टर।
कसम भाग्दै भाग्दिनँ, भगवान् कसम भाग्दै भाग्दिनँ, भाग्ने ठाउँै देखेको छैन। म भाग्दै भाग्दिनँ, म भाग।
भाग्नु नै भाग्दै त भाग्ने हो, डराएकै त छैन।
सम्हाल्नु पर्यो। के त अब जिन्दगीभर खडखडे खेलेरै खडखडे
म धर्म कर्म तिहार हेर्नुहोस् होइन।
खेलेरै बिताउने कि सोनम के हो, यसो अलिअलि यो पनि राख्ने हो।
होइन, अब केही समय त अब यो असारभरि नचल्ने देखियो बजार चाहिँ नचल्ने देखियो। यो कुराकानी हो सबै। अब यहाँ अब अङ्कल काका को को भेटियो होइन, भेट्दा पनि देखिएन। अब केही समयलाई चाहिँ एकछिन विश्राम गरौँ भनेका छन्। अब असारपछि नै होला।
के ट्रेडिङ विश्राम गर्ने?
होइन, विश्राम त धेरै नै विश्राम भइसकेको छ पहिलाभन्दा त। प्ले चाहिँ होइन, प्ले चाहिँ तपाईँको धेरै रित्ताएर बसेको अवस्था हो नि त अहिले त तपाईँको हामी घट्दै गर्दाखेरि त।
असार त सकिन लागेन र भने अब त।
तर अब चाहिँ
अब बोनस खानलाई फेरि प्लेजमा हाल्छन् के सोनम भाइ।
तयारी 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 गर्ने सुरु गरे, तयारी गर्ने बेला चाहिँ भएको छैन भन्ने थाल्यो कि अझै तयारी गर्ने बेला भएको छैन अरे। अब कुराउन एकछिन के छ र।
भन्ने मान्छे चाहिँ को हो? सेयर बजारको त्यो हैसियत छ भोलि 20 अङ्क 50 अङ्क घटाउने या फेरि 50 अङ्क बढाउने हैसियतका मान्छे हुन्? के कुरो क्लियर गर्नु।
एक दुईवटा कम्पनी, एक दुईवटा कम्पनी चाहिँ हो, एक दुईवटा कम्पनी चाहिँ हो लक्ष्मी सर, मार्केट त भन्दिनँ, कम्पनी चाहिँ हो।
ए, त्यसो त 2 महिना अगाडि किनेको कम्पनी अहिलेसम्म त्यो लोमा गएकै छैन त। त्यस्तो पनि त छ नि कम्पनीहरूको कुरा गर्ने हो भने एक दुईवटा कम्पनी
दिँदैन, कुनै कुनै कम्पनी दिँदैन लक्ष्मी सर, दिँदै दिँदैन अनि
दिँदैन दिँदैन। अनि के भयो त नगर्ने कम्पनी बोकेर बसेर।
दिँदैन दिँदैन। तर पैसा चाहिँ मान्छेको अब तपाईँको चाहिँ मैले कता कता तपाईँको अब म त सबै त्यो त्यही त हो नि, फ्युल भनेको के हो त फ्युल। अब हामी अब ट्रेडर मान्छेले अब हामी पहिला अलिकति जोसिएर होसिएर अलिकति रिस्क लिएर बिहान 50 लाखको किन्ने, बेलुका भने सेटलमेन्ट गरौँला मार्केट बढेपछि भन्ने हिसाबले हामीले अलिकति कारोबार गरिन्थ्यो होइन। अब कस्तो बिहान अलिकति कारोबार आफूले बिहान बाई गर्ने, बेलुका बजार बढ्यो भने अलिकति मिलाइदिने भन्ने हिसाबले हामी कारोबार गरिन्थ्यो भने कोही मान्छे त्यस्तो मान्छे थियो नि त बजारमा। ती मान्छे पनि अलिकति अब चाहिँ होइन केही समय विश्राम गरौँ भन्ने अवस्थामा पुगेका छन्। र ठुलै पनि तपाईँको त्यहाँ पछिल्लो समय त छैन, एक दिन बढा जस्तो गर्ने, तिन दिन ठेलिदिने, अनि के काम लाग्यो त्यो।
यो बढाउन चाहिँ ठेल्नलाई नि बढाएको हो त सोनम बाबु, प्रमाणित भइसक्यो।
अब असारमा चाहिँ दबाबैदेखि देखियो। अब यो मोदी नीति नै कुरो पनि देखियो दाजु, मैले बुझेअनुसार चाहिँ। अब मेरो केटाकेटी दिमाग, अब मोदी नीति चाहिँ कुर्नुपर्ने भयो। अब त्यही अब हाम्रो प्रतीक्षामा त अब त्यही छ, अब ब्याङ्क र ट्रेडिङ भन्ने छ अब लास्ट बिन्दु, अब त्यति गर्दै हुन्थ्यो भन्ने कुरो हो। अब के हो नि त, अब अपेक्षै राख्ने त हो दाजु। अब सरकारले त काम नगरेको होइन, हेर्नु सरकारले काम गर्दैछ, एक काम गरेको भएर पैसा नआएको हो नि गोविन्द दाजु।
उम्,
त्यो त प्रक्रियामा, यही प्रक्रियामै पऱ्यो, हामी त त्यही फन्दामा पऱ्यो हो कि। अब त्यही अब सरकारले काम गर्दै गर्दाखेरि अब ब्ल्याक मनीहरूलाई अलिकति असहज बनाएको हिसाबले गर्दाखेरि चाहिँ अब डराएका छन् मान्छेहरू। अब केही समय कुर्नु पनि देखियो। अब डुब्न त अब के भने त मेरो हैसियत अनुसार अब मेरो त कति 10-15 लाख पैसा त हो मेरो लगानी त। मेरो हैसियत अनुसार त म पनि त डुबेको छु नि गोविन्द दाजु, मेरो लागि धेरै हो नि त्यो त।
उम्, हो हो।
अनि त्यो अनुसार त म पनि डुबेको छु। तर चाहिँ त्यही हो, अब चाहिँ अलिक दबाबै दिन खोजेको सरकारलाई। त्यही प्रचण्ड हेर्नु त, अस्ति तपाईँ कस्तो कुरा गरेको थियो, आजको दिन कस्तो कुरा गर्दैछ 10-15 दिनमा। होइन गोविन्द दाजु भन्दा म पोलिटिक्स त म बुझ्दिनँ, हेर्नु कहिले पनि म पोलिटिक्स विषयमा बोलेको होइन।
के भन्छ, के भन्छ, आन्दोलन आन्दोलन गर्छु भन्छ।
म त पोलिटिक्समा पक्कै पनि सुन्नु भएको छैन होइन, म बोल्दै बोल्दिनँ, म नथाहा विषयमा बोल्दै बोल्दिनँ, थाहा अझै पनि छैन मलाई। तर त्यही प्रचण्डले 10-15 दिन सरकार बनेपछि नि कस्तो के कुरा अभिव्यक्ति कसरी दियो उसले संसद भवनमा होइन, र आज उसले के बोल्दैछ भने कति नै कति फरक छ हेर्नु न, आकाश पताल फरक छैन घुमन दाजुलाई भन्नुहोस् त।
अच्छा।
मैले त त्यो मान्छे सुध्रियो भन्नुभएको थियो मलाई दाजु, मलाई त एकछिन चाहिँ अब के हो साँच्चै सुध्रियो हो त, डाइनामिक भन्थे भन्न चाहिँ मान्छे डाइनामिकै हो, अब डाइनामिकै भयो त साँच्चै परिवर्तन भएको हो नि त भनेर सोचेको थिएँ। एकछिन त हो कि हो कि बनाएँ यार साँच्चै, यो सोझो दिमाग त नहुने रहेछ राजनीति त। ए गोविन्द दाजु के हो सोझो दिमाग त नहुँदो रहेछ यार, सुनेर भाषणमा त एउटा भाषण सुनेर त नहुने रहेछ, एउटा भाषण सुनेर त नहुने रहेछ दाजु।
त्यही त्यही होला नि। म चाहिँ अनि कुन चाहिँ राजनीति गर्ने मान्छे हो र मलाई चाहिँ थाहा हुन्छ भा।
अनि यस्तो गर्छ नि कहाँ हुन्छ। अब खडखडे चाहिँ अब नदेखेको होइन, अझै पनि कारोबार त गरिरहेको छ, पहिला हिसाब त गर्ने आँटै आएको छैन। तपाईँ एफसिएल छ, त्यही तपाईँको अलिअलि बुल छ होला त, त्यही तपाईँको एनएचपिसी छ, ए चलेकैमा अलिक बरु त्यहाँ कारोबार गर्ने घाटा खाने त्यसैमा खाने, चलेको दुई चारवटा कम्पनी त छ नि। अनि मार्केट चल्दाखेरि तपाईँको त्यो नोबेल ब्याङ्क र ग्लोबल ब्याङ्क जुन तरिकाले मार्केटलाई अलिकति एक लेभलको पम्प गराएको थिएँ 2 दिनसम्म, ल ल ठाउँको ठाउँ आउँछन् कि त्यो। अब कसरी किन्नु र बेच्ने मान्छेको सङ्ख्या हेर्दाखेरि त्यो ठ्याक्कै छुट्टिएको छ त, गफ लाएर भएन त्यो। अब जुन तरिकाले अब लक्ष्मी सनराइजको ब्याङ्कमा कारोबार रकम देखिएको छ त्यो पनि बढाउने तुरुन्त बढाउने हिसाबले भन्दा पनि अहिले त तपाईँको कम त्यही हिसाब एक हिसाबको सेयर मात्र लिएको देखिएको छ पम्पिङ हिसाबले भन्दा।
कति लाख रे सुनाम आफ्नो लगानी भनेर भन्नुभएछ। 10-15 लाख छैन नि। अब तपाईँ आफू सोच्नु, 22-25 वर्षको उमेर केटाकेटी मान्छे काम गरेको छैन, नेपालमा बसेर ल 50,000 तलब खाए पनि महिनाको
कमन मेनहरू छ नि, तिनीहरू पनि आदित भइसकेका छन् त्यो अपरेटरको पछि। त्यो ढाँट्ता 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 ढाँट्ता।
होइन। अब काम गरेको छैन। अब नेपालको रोजगारी कति छ र? 20-25 हजार 50,000 कमाइएला। ल कमाए पनि वर्षको 6 लाख घुम्ने दाजु भने कति हो र 6 लाख भने? अनि त्यो 6 लाख जोगिन्छ त। नेपालले त पैसा।
ढाँट्ता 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 ढाँट्ता।
सती दाजु पनि हाँसेर सहयोग गर्नुभएछ। ए सती दाजु कहाँ हजुर, तपाईँ माथि आउनुहोस् त, यहाँ बिदाको दिन। आज मैले आज खतरा बेट लगाएको छु यार दाजु। आज मैले आज do or die छ मेरो होइन। सती दाजु कहाँ हुनुहुन्छ तपाईँ? आउनुहोस् त, माथि आउनुहोस् त, मिलाएर समय मिलाएर आउनुहोस् त। पहिला म खोज्छु, सही दाजु म खोज्छु, तल तल गएर खोज्छु म, अनि माथि खोज्नु मिलिहाल्छ नि।
म चाहिँ आज नसुतेको भोलि।
ए प्रभु दाजु तपाईँ पनि यहीँ हुनुहुन्छ?
म त तिम्रो म अलराउन्डर हो त यार, म त ड्याङ।
ल हेर। अनि तपाईँलाई त नमस्ते गर्नु परिहाल्यो। नमस्ते दाजु, प्रभु दाजु नमस्ते है।
है, त्यस्तो चलन छैन मलाई त्यस्तो। मैले चाहिँ रेस्पेक्ट गर्छु, मलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने मान्यता चाहिँ राख्दिनँ राजा म।
होइन तपाईँको त कोरियन लाउरे मध्ये तपाईँको एक दुईजना मात्र हुनुहुन्छ बसेर त्यो इगो कमै हुन्छ नटाटी भने अनेस्टली म भने इगो राख्ने मान्छे कम, इगो न।
सरको अब भोलिको लागि बजार के हेर्नु भएको छ? के प्रेडिक्सन सुनौ न तपाईँको, कस्तो हुन्छ डाउन अप?
गजब कुरा हो यार, खतरा कुरा हो। तपाईँलाई के लाग्छ?
प्रेडिक्सन सुन्न खोजेको हो, मलाई लाग्ने प्रेडिक्सन।
यत्रो बेरको प्रिडिक्सन, यत्रो बेरको
प्रोफेट दाजु त हराए, रिमुभै हान्ने त होइन नि त। फेरि प्रोफेट दाजु कसले हान्न सक्ने भयो।
हेलो हेलो सोनम बाबु, के खबर?
ए सही दाजु, अल वेल एन्ड गुड। अहिलेसम्म हेर्नुहोस् है दाजु, यो त प्रेडिक्सन मिलिरहेको छ है। एमबापेले गोल हान्दै हिजो हेर्नुहोस्, 1.5 दियो,
अँ,
1.5 दियो। अब हेरिक्यान र अब त्यसलाई ओहो त्यसो नभन्नु दाजु, त्यसो भन्दाखेरि पैसा ठुलो पैसा छ हौ त्यहाँ त।
मेक्सिकोले जित्छ बाबु। अब जान्छ अब।
अस्ति त्यसले डुबाइदियो नि त मलाई, अल्जेरियाले डुबायो नि त, एक गोल पनि हानेन।
हो त्यस्तो अब तिमी अब मेक्सिकोलाई नराख, इङ्ल्यान्डतिर राख। अनि दाजु डुब्यो म त।
मैले बरु डबल चान्स चाहिँ बरु दुइटा स्लिप चाहिँ के बनाएको छु भने एउटा चाहिँ बरु त्यो स्पेनले जित्ने, एउटा चाहिँ पोर्चुगलमा, त्यसमा चाहिँ मलाई डाउट लागेको छ। तर इङ्ल्यान्ड त ठाडै हान्छ जस्तो लाग्छ दाजु मलाई त।
हेर्ने नि त बिहान।
त्यो त हेरिन्छ नि समय, त्यो त दुइटै गेम हेर्नु छ त, दुइटै गेम हेर्न भ्याउनै के त्यो समय के।
ल।
आज दाजु कुन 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 गेमको?
ए मेरो त कुरै छोड्दैन। मेरो त बेग्लै बेग्लै सपोर्ट हुन्छ अनि।
हो नि हो।
सबले इङ्ल्यान्ड जित्छ भन्छ, म चाहिँ नि यता मेक्सिको जित्छ भन्छ।
यता ब्राजिलको चाहिँ
हँ? ब्राजिलको अब के ब्राजिललाई अब घरै पठाउने त मन त छ, अब के
उम्।
पठाउँछ।
सरले एकदम राम्रो कुरा भन्नुभयो, तर केही पनि बुझिनँ सर।
गर्नु? गाह्रै हुन्छ यस्तो कुरो।
वर्ल्ड कपको पनि फाइनल चलिरहेछ है सर, सतीश सर, अहिले अस्ट्रेलिया र।
महिला।
हाम्रो घुमन दाजु चाहिँ कसलाई सपोर्ट गरे? मेरो त अब निस्किसक्यो मेरो टिम त। घुमन दाजु कुन टिम हो?
ब्राजिल हो।
हजुर ब्राजिल हो।
फुटबल हेर्न थालेदेखि ब्राजिल देखेको, ब्राजिल सुनेको, रोनाल्डो सुनेको, त्यही भएर ब्राजिल हो।
अनि गेमहरू नि हेरिरहनु भयो घुमन दाजु, के छ ब्राजिलको गेम त स्कोर भएको छैन होला नि त।
यतिबाट रोनाल्डो सुन्नु अनि।
ब्राजिलको गेम त हेरेको अस्ति एउटा चाहिँ, तर त्यति सेटिस्फाइङ थिएन। अर्को राम्रो गेम भएको रहेछ, त्यो चाहिँ हेर्नै पाइँदैन।
आज के छ
अब यो हेर्ने कि नहेर्ने र?
नेमार खेल्ला त आज?
अब 90 मिनटै फिट भने बेन्चबाट स्टार्ट गर्छ कि के गर्छ थाहा भएन। आज खेल्ने सम्भावना छ।
तर यो एमबापेमा पैसा लगायो भने चाहिँ डुबाउँदै डुबाउँदै रहेछ यसले त। यो केटाले चाहिँ हान्छ यार, जताबाट नि हान्छ यार, हान्नु चाहिँ पेनाल्टी होस्, फ्री होस्, कर्नर होस्, होस्, कसरी होस्, एक गोल त हान्ने हान्ने यसले त। पैसा जोगाउँछ यसले, पैसा आउँदछ। चाहिँ हालिदिने गरेको छु मैले अलिकति होइन। अनि अब साथीभाइ विदेश भएको कारणले मेरो नाममा हालिदियो भन्ने हो। अब आफूले हाल्नु त कहाँ पाइयो नेपाल बसी बसी त बाहिर बसेर तर त हाल मिला त केटा भनेर हाल्ने हो त। पैसा त्यति जिताउँदो रहेछ मेसीले, मेसी एम्बापे ह्यारिकेन अस्ति दियो, आज पनि छ है ह्यारिकेनकोमा त एक त हान्नु पर्ने हो।
ह्यारी केनले गोल हान्छ, दाहिने खुट्टाले गोल हान्छ भने हेडिङले गोल हाने एउटा एउटा दाहिने नि त।
हो, अस्ति त बिजोग भयो नि त। सुरुमा मैले पेट चाहिँ खुट्टाले हान्छ भने तेरो सुरुमा हेडिङ हान्यो है। अब त अब हान्यो त पैसा आउँदैन, जितेर पैसा आउँदैन। अब पछि हान्यो नि त्यसले खुट्टा खुट्टाले कस्तो लभली हान्यो भने त्यो त्यो कोपा भटेले कस्तो राम्रो हान्यो नि त्यो गोल थियो, त्यो इक्वलाइजर गोल कस्तो हान्यो क्या त्यो।
अँ, दामी हान दामी।
त्यसैलाई नै विश्वास थिएन कि त्यसले गोल हाने त भन्ने भयो क्या त्यसलाई त।
बाबु पैसा कमाउनु छ भने।
अँ ए त्यसमा चाहिँ यस्तो छ, हल्यान्डमा चाहिँ मैले हल्यान्ड गोल हान्ने त उसैले हो, तर मैले चाहिँ त्यसमा चाहिँ के गरेको छु, दुइटा डबल स्लिप बनाएको छु। एउटामा चाहिँ बोथ टिम टु स्कोर एक गोल भए पनि, अर्कोमा चाहिँ तपाईँ हेरिकेन भनेर हालेको छु ठाडो। दुइटा छ। तर विनमा चाहिँ के अरे तपाईँ क्वालिफीमा चाहिँ राख्दैछु कि फेरि मैले।
हेरिकेनमा गोल हाने त त्यो हानासँग पर्दा त तिम्रो पछि गयो होला नि त।
त्यति थिएन नि त अस्तिको हानेको लास्ट लास्ट टाइम।
ए ए ए।
पहिला पहिला त एमबापे र मेसीले दियो नि पैसा, एमबापे र मेसीले दियो, अनि रोनाल्डोले पनि दियो अस्ति। अस्ति रोनाल्डो। तर यसपालि रोनाल्डो अब त्यहाँ पोर्चुगल र स्पेनको चाहिँ खतरै पर्ला जस्तो छ। खत-
हो, अर्जेन्टिना र त्यो क्यापे डिभा के अरे भारतको परेको छ नि त्यस्तै। उकाले।
टिम प्ले अलिक भयो क्या पोर्चुगलको, नभए तपाईँको चाहिँ रोनाल्डो पाए भने त हान्छ, नेपालले गर्छ जस्तै हो, रोनाल्डोले गर्छ हो होइन। तर खै टिमप्ले चाहिँ तपाईँको अलिक सेल्फिस नेचर के के हो के हो जस्तो। अर्जेन्टिनाको र फ्रान्सको गेम हेर्दाखेरि यसले जसरी नै हान्छ, यसलाई दिनैपर्छ, यसलाई नै दिने हो भन्ने हिसाबले खेलिरहेछन्। के
ठिकै छ त, जसले हाने नि भइगयो नि त, हाने भयो त।
त्यो हाने त हुन्छ तर एकुरेसी रेट जसको बढी छ। अब वर्ल्डको गेममा त तपाईँको चाहिँ अब सानोतिनो गेम भयो त्यो बाँकी।
जुआ किसी का ना हुआ,
छिराउनु पर्यो के 25 चोटि हान्दा पनि।
इसमें जित न हार।
बुझ्यौ?
सर्वनाश का खेल है।
अँ, त्यो रिस्क खेल्दा यही भने।
एक घर।
बुझ्यौ सोनम बाबु? लास्टको लाइन बिके कै घरबार।
ला लाजिमपाटमा एउटा नयाँ आएछ, म टिक सेवा जानुपर्ने भएको छ। त्यहाँ नाइट चल्दो रहेछ सती दाजु, शुक्रबार शुक्रबार गजल नाइट हुँदो रहेछ। मलाई
पनि जानुभयो।
मलाई असाध्यै जान मन थियो, गजल नाइटतिर जान मन थियो। लाजिमपाटमा रेगुलर रूपमा हुँदो रहेछ विकेन्ड।
हुँ।
अब त्यो मापासी 50,000 चाहिँ नआओस् भन्ने हो के अरे।
होइन, त्यही गेम हेरेर अनि बिहान आउला नि त।
काइता छ साँच्चीकै। अब ब्यान्ड चाहिँ एउटा मात्र ब्यान्ड देखिरहेको छु मैले भिडियोहरू हेर्दाखेरि चाहिँ। अब डिफ्रेन्ट ब्यान्डहरू भयो भने चाहिँ मजै आउँछ। गेमहरू
हँ? हेर्नु।
दुइटा गेम मध्ये एउटा गेम त हेर्नुहुन्छ होला नि त।
अँ, बिहान 15 बजी हेरिन्छ जस्तो छ।
ब्राजिल।
अनि 9 बजिसक्यो, केही रमाइलो भएकै छैन।
म त हेर्छु, म हेर्छु ब्राजिलको म्याच हेर्छु।
घुमन दाजु त घुमन दाजु ब्राजिल हेर्नै पर्यो नि, कस्तो कुरा तपाईँ त
म त ब्राजिलकै
ब्राजिलले
बियरको अलिकति
म त ब्राजिलकै हेर्छु, बरु त्यहाँ सुत्दिन्छु, ब्राजिलकै हेर्छु।
हारेको हेर्ने दाइ।
घुमन ब्राजिललाई ब्राजिललाई जिताउनुपर्छ है घुमन दाजु, जसरी भयो नि।
ए, ब्राजिल हारेको हेर्ने। हो।
को हो ब्राजिल?
ब्राजिलले जित्छ हौ, जित्छ जित्छ क्या।
कोसँग खेल्दैछ, कोसँग?
नर्वे हल्यान्डसँग खेल्दैछ।
त्यही साँडेसँग दाइ, साँडेसँग।
साँडे।
सारिहाल्छ नि यार।
बुर्दुल बुलबुल टुल भइसक्यो के का साँडे अब।
मर्छ त्यसले मर्छ। ए, त्यो बुल नेप्सेको बुल हो र त्यसै हल्यान्ड पच्काइदिन्छ पिचिक्कै।
तर म- तर यसले त यसको म त्यति साह्रो फुटबल फ्यान त होइन, क्रेजी फ्यान चाहिँ होइन, तर यो हल्यान्डको मैले त्यो टिकटकमा देखाएको थिएँ।
हल्यान्ड हल्यान्ड अस्ति पत्कर गइसक्यो।
यो तपाईँको यो खास गरी बाबा मम्मी चाहिँ फरक फरक राष्ट्रको रहेछ, इङ्ल्यान्ड र नर्वेको। यसले चाह्यो भए इङ्ल्यान्डबाट खेल्न मिल्ने रहेछ नि त सजी दाजु पहिलेबाट।
हो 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 हो, चाह्यो भने खेल्न मिल्थ्यो।
इङ्ल्यान्डबाट खेल्न मिल्थ्यो, तर ए होइन, नर्वेले अहिलेसम्म गरेको छ, म नर्वेलाई चिनाउँछु, विश्वभरि चिनाउँछु भनेर लागि परेको रहेछ नि त यो पहिलेबाट।
उम्,
तर आज दिनसम्म 30 वर्षपछि कति वर्षपछि इतिहास रच्याएर रहेछ नि त यहाँसम्म लिएर आएर।
हो हो।
28 वर्षपछि, 30 वर्षपछि।
ए,
यसको बाउ पनि खेलाडी रहेछ, बुझेन। हल्यान्डको बाउ पनि खेलाडी रहेछ।
हो रहेछ त नि।
बाउले बुद्धि लगायो, छोरोले सिकेन दाइ, अब के गर्ने, बुद्धि त लगाएको हो।
अनि बाउ त्यस्तै म्याचको दौरानमा घाइते भएर छ, अनि उसले पुरै खेल्न पाएन।
ओहो, दिपेन्द्र अग्रवाल हुँदा हुँदै सोनाम कुशल अग्रवालपट्टि गएको जस्तो भयो। अँ, तिमी त्यस्तो त्यस्तो गरे हो सोनाम बाबु?
होइन, अहिले पछिल्लो समय दिपेन्द्र अग्रवालसँग चाहिँ बढी पैसा छ भन्दा चाहिँ, तर कस्तो भने दिपेन दाजुलाई चाहिँ सिधाउन खोजेको रहेछन् कि अब कुनै समूह लागेको छन् कि देखिएको छ त्यस्तै अनुसारको। आज पनि मैले अब मलाई नोटिफिकेसन आयो होइन, किनकि मैले ट्रेडिङ गर्न रुचाउने भएको कारणले म उहाँलाई फलो गर्छु कि दिपेन दाजुलाई होइन।
ए।
अनि उहाँकोमा टिकट लाइभमा दिउँसोमा एकछिन पुगेको थिएँ। अनि उहाँको कुरा मैले सुन्दाखेरि चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ मैले सर्किट त हाने कम्तीमा, तर कसैले बट युज गरिरहेछ र मेरो मैले माथिपट्टि एमकेटी हानेर सर्किट लगाए पनि कसैले मूल्य झारिरहेछ भनेर चाहिँ हो दाजु। अस्ति कोब्रा 8150 पुरा थियो, लास्टमा गएर झार्दै नि त 1800मा।
त्यो पत्रकारसँग होइन, मैले पनि सुन्दै थिएँ सुन्न चाहिँ, तर मैले ध्यान दिइनँ।
अनि त्यो ए आजै कुरा हो, मेरो आजै कुरा हो।
अँ, त्यही पत्रकार मनोज, आर्थिक पत्रकार मनोज भन्नेसँग होइन।
नाम त चिन्ने अरू चिन्दिनँ हौ मैले त।
घन्ते
यो
घर।
दाजुको नाम कस्तो गाह्रो गाह्रो कहिले काहीँ।
अनि यो बात
भन्ने कुरा।
अनि मैले डाटा अब अरूले उहाँले फरक फरक ब्रोकरबाट कारोबार गरेर पैसा कमाउनु भएको छुट्टै कुरा, तर उहाँकै चारवटा कम्पनीमा चाहिँ उहाँले एक वर्ष यतापट्टि पैसा कमाउन सक्नु भएको रहेछ कि अहिलेको ट्रेडिङमा चाहिँ। अब पुरानो त अब तपाईँको 300देखि कम्पनी चलाएको उचालेको उहाँको डब्लुसिसी कम होला न, तपाईँको चाहिँ ओभरअलमा यो वर्ष चाहिँ गाह्रै छ पैसा कमाउनु देखियो।
आज बुढो रुँदै थियो त्यहाँ, त्यो कार्यक्रममा रुँदै थियो भाउ।
हो, विरक्त भइसक्यो अब त्यो। अब हेर्नु न, तपाईँ कोब्रा र सप्तकोशी सबैलाई तपाईँ एक सर्किट माइनस हानेर 2-3 लाख यता त बिक्ला घुमेन दाजु। 2-3 लाख यता बिक्यो भने भोलिपल्ट तपाईँको अरूले स्टप लस हानिदिन्छन्, न आफूले बेच्नु न के गर्नु, त्यो निल्नु न ओकल्नु हुन्छ कि उहाँलाई गाह्रो भइसक्यो कि अब त्यो एक माइनस हानिदियो भने त तपाईँको भोलिपल्ट अर्को बेच्न आउँदैन त, लस खान्छु बरु यसले बेच्यो भनेपछि त्यसलाई त्यसलाई हानिदिन्छ नि त टेकोमा। गाह्रो भइसक्यो त, निस्किनै गाह्रो भइसक्यो।
त्यस्तो गाह्रो हुने काम चाहिँ किन गर्नुपर्ने नि? पहिले छाती थापेर जाने अगाडि, अनि छातीमा हिर्काउँछ भनेर चाहिँ नि डराएर हुन्छ।
कमसेकम अहिले पछिल्लो समय पैसा ठुलो फसेको त एनआरएन सिएचडिसी र उहाँकै कम्पनीहरूमा हो होइन। अब एनआरएन सिएचडिसी त बरु बोनस दिन्छ, अब राइटको फन्डा छ केही छ, कमसेकम कम्पनीको लगानी छ, ह्यान त्यान छ, एउटा कमसेकम एउटा हामीलाई भुलाउने बाटो लगानीकर्तालाई म जस्तो केटाकेटी मान्छेलाई भुलाउने बाटो त छ कमसेकम। ल अलिकति देला पनि आउँछ उता बढ्छ भन्ने हिसाबले म त बरु भोलि नै किन भने म मेरो क्यापेसिटी अनुसार 100 किता किन्न सक्ने क्यापेसिटी म किनौँला। सप्तकोशी ग्रिन डेभलपमेन्ट कोब्रा सिन्धुमा त्यो त छैन, आजको दिनमा त छैन, न केही फन्डा छ न केही छ। एउटा कल आयो, उठाउँछ।
अन्डा सन्डा फन्डा सन्डा बनाउँछन्। 29878।
दुई दिन सर्किट लागेपछि केही फन्डा चाहिँदैन दाइ।
के फन्डा चाहिँदैन बनाउँछन्।
ल अब के रमाइलो केही गरौँ न त, टाइम बिताउने त कति 45मा होइन गेम घुमन्ते त।
खोइ रमाइलो त अब के होला र, अब 1:45मा हो।
गीत गाउने, गीत गाउने, रमाइलो गर्ने, त्यही त हो त। हाम्रो दादाको संवादहरू गर्ने। निलो खालको मोमो लिएर आउनु भएको रहेछ। यस्तो मोमो त खाँदिनँ दादा, यो देख्ने बित्तिकै कस्तो कस्तो भयो निलो देखेर।
ठ्याक्कै कल सक्यो। निलो त उहाँले समर्थन गर्नुभएको छ दाजु होइन, उहाँले समर्थन गरे अलिक सरकारसँग उहाँलाई एकदमै मन पऱ्यो जस्तो लाग्छ काम गर्दाखेरि चाहिँ। अनि पक्कै पनि उहाँको यो चाहिँ सन्तोषजनक तपाईँको 100 दिनको काम कार्य देखेर चाहिँ सन्तोषजनक भएर चाहिँ उहाँले त्यसो गर्नुभयो होला, सहयोग गर्नुभयो होला के के हो।
आउनुहोस् काजी साहब आउनुहोस्। यो यम अधिकारीले भनेको त क्याप स्याप लाउनु जरुरी छैन भनेर यो मान्छे पदमा नभई के बोल्ने या।
के के भनेछ? बजारमा कुनै क्याप लगाउनु जरुरी छैन एम अधिकारी। अनि आफू हुँदा किन क्याप त लगाइदियो त नि?
यो आधिकारिक हो कि होइन कि के हो के हो कसो हो कसो हो थाहा छैन।
ए होइन होला। ए यो त होइन होला, केटाहरूले लेखे होला। प्रफिट कहाँ छ? कहिलेकाहीँ यस्तो लेखेर फुत्त भएको छ। ठिक।
कसले मान्छेको हेरौँ त कसले लेखेछ।
होइन, यो न्युज पोर्टलहरूमा आइरहेको छ यो। अब पहिला भिडियो कि अहिलेको।
अनि अहिले यो बोनस लिस्टिङ भएर कहाँ कहाँको किताबले?
होइन, अब सुन्नु, देशले पहिलोचोटि दलाई लामाको बर्थडे पनि मनाउँदैछ। अब हामी खुसी हुनुपर्छ।
हुँ,
हेर्नुहोस् होइन, देश धेरै प्रगतिशील भइसक्यो होइन, देशमा प्रगति भइसक्यो।
ल।
त्यस कारणले गर्दाखेरि अब दलाई लामाको बर्थडेको उपलक्ष्यमा बजार पड्केला नि। अब चाहिँ नि अब हामी अन्तर्राष्ट्रिय भइसक्यो कि अब हामी त कहाँ हाम्रो लेभलै माथि भएछ चाहिँ नि सेना सुरक्षा उसबाट।
ए
भनेपछि हामी पुगिसक्यौँ। देश अगाडि बढ्यो क्या। हेर्नुहोस्, घुमाउँदै टेन्सन लिने होइन, टेन्सन लिने। अमेरिकी डलरमा हाम्रो सेयरको भाउ जान पनि सक्छ। पानी खोलाको
होइन दाइ, त्यो को को लामाको बर्थडे किन मनाउनु पर्यो दाइ हाम्रो देशमा?
अब दलाई लामा भनेको चाहिँ नि अब बडो
मात्रै बनाउनु भएको छ। दलाई लामा यही जन्म भन्दै थिए, अब नेक्स्ट दलाई लामा।
प्राणी हो देश।
ए अँ, बल्ल बल्ल पो यार।
हाम्रा अब हाम्रा काजी साहब चाहिँ नि के भन्न आउने फेरि अब कतै।
अनि दादा त्यो हातमा त दाहिने हातमा त ओहो, खत्रै छ।
ए, गजब छ देश चाहिँ नि। एयरपोर्ट नेपाली टोपी लाउ भन्छन्, राष्ट्रियता फेरि कस्तो उम्लेको हो हेर्नुहोस्। यस्तो छ देश कहाँ पुगिसक्यो। तपाईँहरू खालि कलावासमा फलानु कम्पनी फलानु यो ढिस्कानु भन्नु भयो भने देश भयो।
यसको आन मान सान हो तपाईँहरूको टोपी र तपाईँहरूको
एक दिनमा त देश। ए अनि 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 हाम्रो प्रधानमन्त्रीको नयाँ ऱ्याप सुन्नुभयो कि भएन? कतिजनाले सुन्नुभयो?
छैन।
सुन्नुभयो?
अँ छैन नि।
ल 100 दिने ऱ्याप त खतरा, 100 दिने ऱ्याप त आमामामा उल्का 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 पिण्ड। दिनको उपलक्ष्यमा त ऱ्याप छ नि पुरै, यति गऱ्यो उति गऱ्यो भने ऱ्यापै छ। त्यति पनि नसुनिकन फेरि तपाईँहरू हे के त यार, के घन्टी के घन्टी। भगवान्को मन्त्र पहिला सुरुमा त पर्ने हो।
छ जसले
अर्कोमा सुनको आइसक्यो, कराक र कुरुको आइसक्यो। मेरो यही डिभाइसबाट मिल्दैन र नत्र मैले खेल्न पाइसकेको थिएँ।
तर भ्रष्टाचारीलाई छुन चाहिँ नहुने थियो कि घुमन दाजु, जेसुकै गरे पनि यार। के भयो त यार, डुबे डुब्छ यार, भ्रष्टाचारी किन समात्ने हो? विष्णु पुलले हामीलाई बजार बढाएकै थियो, किन समात्ने त्यसलाई त्यो त्यो घोटालामा भने कि कमसेकम
होइन, बजार
हो, त्यो पनि हो।
त्यो हेरेर पनि पहिला राजस्व पहिला राजस्व उठाएको थियो भनेर पनि छोड्नु पर्ने थियो कि।
बजार होइन, हामीले पहिला, हामी त पहिला होइन होइन सोनाम, हामी पहिला भ्रममा थियौँ। विष्णु बुलाएको भने हामीले नबुझेका यहाँ हाम्रो साक्षात् बुल ल्याउने मान्छे त सोनामजी हुनुहुँदो रहेछ। हामीले कुरै बुझेको छैनौँ त पो त अहिले।
होइन, अब राजस्व सङ्कलन गर्दा राजस्वलाई तपाईँको राम्रो राजस्व उठाएको कारणले गर्दा त्यसलाई त्यसै पनि छोड्नु पर्थ्यो हिस्ट्री। तर चाहिँ गलतै गरे सरकारले। यो चाहिँ उहाँहरूले स्पष्टीकरण दिनुपर्छ। पहिला विष्णु पुल भनेर हामीले 2-4 वर्ष हामीले पैसा कमाएकै हो र अहिले चाहिँ एकाएक तपाईँ भनेर तपाईँको त्यो चाहिँ उन्मुक्ति उहाँलाई चाहिँ मुक्ति दिनु त्यो उन्मुक्ति त्यो दिनुपर्छ उहाँको पास हिस्ट्री हेरेर।
सोनामजी नभएर सोनामजी नभएर पैसा नकमाएको हेर्नु। सोनामजी आउनुभयो, हामीले त ढुक्क छौँ। विष्णुको चिन्दैनौँ।
होइन, यो चाहिँ भ्रष्टाचार समात्नु चाहिँ हुँदैन थियो, भ्रष्टाचार गर्न समात्नु हुँदैन थियो। अब पहिला बुल ल्याएर तपाईँको चाहिँ अल टाइम हाई राजस्व सङ्कलन गरेको व्यक्तिलाई एकाएक समातेर धरपकड गर्नु त्यो हुँदैन थियो। कमसेकम 2-4 वर्षसम्म चाहिँ अलिकति मिलाएर गर्नु पर्थ्यो, के हुन्थ्यो होइन। चाँडो समात्यो कि यो बरु भाग्न दिनु पर्थ्यो, अलिक पैसा बाहिर लान दिनु पर्थ्यो। बेकारमा लफडा गरेको कि बरु पैसा बाहिर लगायो भए धेरै देखिँदैन थियो। पहिला कति लग्यो जब त्यत्रोचोटि अन्थरमाथि बस्दा पनि जब 30 वटा देखिएको छ, त्यो धेरै कम देखिएको छ। अब त्यही पनि
कहाँ छ त नेतासँग पैसै छैन नि बाहिर कि छैन।
छैन, केही छैन। त्यो तपाईँको लुगा लाउनु त पैसा रहन्छ भन्दा चाहिँ कति नेतासँग।
छैन होला नि नेतासँग पैसा के हुन्थ्यो र भने नेतासँग पैसा जति उचाले पनि केही हुने। त्यो पैसा भएको केपी ओली हो, त्यो त्यो बत्ती सर्व त्यहाँबाट ल्याउनु पर्यो पहिले। कहाँ रे कम्बोडियाबाट।
त्यो पनि यो सरकार धेरै टिक्दैन भनिसक्यो त वामपन्थीले। तपाईँ कस्तो कुरा गर्नु दाजु? सबै एकीकृत गरेर अस्ति बिताबाट अस्ति सुन्नु, म त धेरै पोलिटिक्स त बुझ्दैन, केटाकेटी मान्छे होइन। तर अस्ति तपाईँको त्यो के अरे उता मदन भण्डारीको त्यो र तपाईँको सबैजना हामी सबै वामपन्थी एक ठाउँमा हुनुपर्छ, हामी चाहिँ अब हामी नै हो देश बनाउने मान्छे, हामी नै हो, हामी बाहिर बसेर हुन्न भन्दाखेरि चाहिँ हो कि क्या जस्तो बनायो यार भन्दा चाहिँ मलाई पनि।
अब वामपन्थीलाई राम राम भन्दा अरू केही भन्न सकिँदैन हेर्नुहोस्। राम राम मात्रै भन्न सकिन्छ होइन, अरू के भन्न सकिँदैन सोनमजी। यो सरकार 5 वर्ष चल्छ नै होइन। वाक्क दिक्क भएर त अनि यो सरकार लिएका होइनन्, हामीले लिएको होइन र तपाईँ हामी जनताले म्याजिक सेयर पराएर।
मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, चुनावमा गरौँ। हतारोमा पार्टी एकता गर्ने र फुर्सदमा फेरि विभाजन भएर रोएर बस्ने चाहिँ तरिका नआओस् भन्ने कुरा हामी सबै सतर्क हुनुपर्दछ।
प्रचण्ड डराइसके, डराएर अब हामी पदधारी थियौँ, अब हामीलाई कुनै पद नमिल्ने भयो, अब फेरि आन्दोलन मचाउँ होइन, जनता भेडा छँदैछन् हाम्रा पछि लाग्ने भनेका हुनन्, अब लाग्नन् र सोनमजी?
होइन, यसरी तपाईँको भ्रष्टाचारी र गलत काम गर्ने व्यक्तिलाई समात्नु हुँदैन थियो। समाते पनि तपाईँको चाहिँ बरु 5 वर्षपछि समाते हुन्थ्यो। अहिले बिस्तारै बिस्तारै सुशासन गरेर अरू कार्य गरेर देश विकास गर्दै गर्दाखेरि रोड विकास गर्ने र पानी लाने बिजुली लाने गरेर पछि लास्टमा समाते हुन्थ्यो, सरकारबाट बाहिरिँदै गर्दा चुनावको अगाडि।
होइन, काम प्लस समात्दै गर्ने हो के, काम पनि गर्ने, सुन्नुहोस्, काम पनि
चाँडो समात्यो कि चाँडो समात्यो। चाँडो समात्दाखेरि लफडा पऱ्यो, यहाँ भएको त्यही नै हो।
हो, काम पनि गर्ने हो, समात्ने पनि हो।
होइन, यसमा त हुँदैन थियो। दुई नम्बरी काम गर्ने व्यक्तिहरूलाई भ्रष्टाचारले समात्नु हुँदैन थियो।
अब त्यसैमा समय समय भनेर बस, समय समय भनेर बस। अब त्यही समयमा खुसी हुने, हामी टिकटक बनाउने
त्यो फेरि यस्तो
तर घुम्दा चाहिँ समय
बस्ने, त्यहीँबाट उ गर्ने।
भइरहेछ हेर्नुहोस्, यहाँ मिडिया ट्रायल गराएर के गराइएको छ
होइन, तर आजको दिनमा
समय समयमा रमाऊ।
भनेपछि रवि अब बालेनलाई ढालेर रवि ल्याउँदैछन् होइन वामपन्थीहरूले भनेर पुरा मिडिया ट्रायल गरिरहेछन् हेर्नुहोस्।
अँ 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 हो हो हो।
मिडिया ट्रायल गराए गाह्रो गाह्रो छ,
हो।
तर यो यसमा सुदन गुरुङको तपाईँको त्यो हो नि त, मैले त्यो फोटो
गाह्रो छ।
फोटो र एउटा सानो हेडलाइन मात्र पढेको हो दाजु। सुदन गुरुङ त कहाँ बोर्डर बोर्डर पुगेर पुरा अनुसन्धान गरेको छ त घुमेर रूपमा के हो?
त्यो स्टाइल ठिक हो, सिआइडी को काम गरिरहेछ त्यो सुनुनले।
प्याट।
ए हो दाजु, के गर्नु साथीले त्यो बोर्डर लाइनमा गएर त्यो क्याप लाएर मास्क लाएर त्यो चस्मा लाएर त्यो
कहिले
स्टन गरे स्टन।
स्टार्ट।
स्टन्ट त्यो मिडिया यता आउनुहोस्, त्यो मिडिया मार्फत मिडिया चलाएको छ नि, त्यो त
स्टन गरे होला क्या स्टन।
के हो?
स्टन्ट नै हो होइन। मिडिया नचलाएर अनुसन्धान गर्थ्यो भने हो।
अब बोर्डर लाइनमा गएर कसले दुई नम्बरी गरेछ, कसो के रहेछ, पुरा एक्लै गएछ यार सोध्नु त यार।
एक्लै जान्छ ब्याकअपमा हेर न त्यहाँ मान्छे छन्, त्यो भिडियोको छेउछाउमा सादा बर्दीमा मान्छे हेर न देखिन्छ।
त्यसले स्टन्ट गरेको, स्टन्ट गरेको हो होइन।
ब्याकअप ब्याकअप नलिकन त्यस्तो ठाउँमा जान्छन्।
नगरोस् काम गरोस् भन्ने हो यो सरकारले।
कोन रे बाबा, त्यो कोन रे बाबा, त्यो कहाँ से अहिले अरे भनेर पनि कसैले सोध्दैन नि यार त्यो।
अब के हो त यो घमन्ते दाई, यो म्याजिक चेयर अब के बन्दै भएको म्याजिक चेयर?
होइन होइन, उ एकछिन बस्नु त यहाँ आर्मी सरको कमेन्ट आयो, आर्मी सरको कमेन्ट आयो पऱ्यो यहाँ।
म्याजिक चेयर।
माल छुटाउन गएको अरे। ए ए ए गोविन्द दाजु गुरु, ए गोविन्द दाजु।
घमन्ते दाई, अब म्याजिक चेयरलाई पद नभएर पुरा छटपट्टि भएको छ अरे, के हो कुरा म्याजिक चेयरहरूलाई?
भाइ। म्याजिक सेयर रे।
म्याजिक चेयर म्याजिक चेयरहरूलाई होइन चाहिने होइन, अब छटपट्टि भएको छ हेर्नुहोस्, कहिले वाम गठबन्धन गरौँ, ए उस्तै परे काङ्ग्रेसलाई पनि जोड्यौँ भन्दैछन् अरे, के हो?
त्यो जोडिँदैन, त्यो जोडिँदैन, ढुक्क हुनु। जोडिँदैन, ढुक्क हुनुहोस्, जोडिँदैनन्।
पद मिलेन रे, हेर्नुहोस्, पद मिलेन गरे होइन, त्यसैले गठबन्धन फेरि गरौँ भन्न लागि के हो जनता
यो राजनीति राजनीति गर्ने कस्तो कस्तो राजनीति गरेर आएका हुन्छन् तिनीहरू होइन।
जनताले पत्याउँछन् त?
अब यो जब 5 वर्ष त के हो र यिनीहरूको लागि?
जनताले नपत्याएर त नामै फेर्न पर्यो हेर्नुहोस्, जनताले नपताएर नाम फेर्न पर्यो होइन, गाह्रो भयो। देश बनाउनु पर्छ होइन, राष्ट्रपतिको ठाउँमा राजा राख्नुपर्छ।
उक्ला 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 21 वर्ष पुगे पुगेन। उक्ला 21 वर्ष पुग्यो।
यत्रो भोट यतिको भोट दिएर 5 वर्ष चलाएन भने त सरकार ऊ भइहाल्छ नि। बिचरा ती नेता मन्त्रीहरूले त्यत्रो त्यत्रो सम्पत्ति के थाहा।
हेर्नुहोस्, अब राष्ट्रपतिको ठाउँमा राजा राख्नुपर्छ हेर्नुहोस्, बालेनले यस्तो बवाल हुन्थ्यो राष्ट्रपति सरकारले। त्यसपछि यिनी कुर्सीधारीहरूलाई हैरान हुन्थ्यो हेर्नुहोस्।
ए राम नेपाली अझै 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 डिस हान्दैछन् होइन, कमेन्ट गर्नेलाई रिमुभ गर्ने नहान्ने भने रिमुभ हानिदिने हो। मलाई त पर्सनली कसैले डिस हान्छ भने रिमुभ हानिदिने सिधै ल, अहिले पनि भनिदिएँ। दामी कुरै मेरो नाम लिएर हान्यो भने त सिधाइदिने हो। क्रम राख्न सकियो कुरा चलेको कुरामा मेरो नामै तोकेर तपाईँ डिस हान्यो भने त सक्ने हो मैले ल। त्यो
के अरे?
मेरो नामै तोकेर लेख्छन् कि नामै तोकेर डिस हानिरहने एक हान्यो भने चाहिँ मैले रिमुभै हानिदिने हो कि भित्रै भित्रै सिधै।
अब सरकारले अनिवार्य अनिवार्य यो आर्मी त्यो गर्नुपर्छ भनेको छ होइन। के हुन्छ के हुन्छ, तालिम लिनुपर्छ भने 21 वर्ष उमेर राखेर होइन। तिम्रो त 21 वर्ष नागेको छैन होला नि सोनम बाबु।
20.5 भयो भुवन दाजु।
साढे बिस गऱ्यो भने अब त्यो लाग्नुपर्छ, त्यो लाग्नुपर्छ अब।
अँ, बेला आउँदैछ। अब अब एउटा कुरो चाहिँ के कन्फर्म भयो भन्दाखेरि आज कुराहरू अब यसो अब मेरो नि अब अब आफ्नो पहुँच अनुसार यसो हुन्छ नि त, दाजुभाइलाई भन्ने दाजुभाइले अर्को चिन्छन् भने यसरी भेट्दाखेरि चाहिँ यो वर्ष चाहिँ त्यसै नकट्ने देखिएको भन्दा चाहिँ स्पष्टसँग क्लियर कट देखियो। यो वर्ष बत्तिसै नकटिने भयो भाइ भने एउटा सानो एउटा अलिकति उचाइमा जाला, तर त्यही अनुसार तयारी गरेर भन्दा सिधै सिधै के तोकेरै के बत्तिसै कट्दैन भाइ यो वर्ष चाहिँ भन्ने।
अब सोनमलाई त ब्रोकरले जन्मदाता आधारमा देखा कारोबार गर्ने के हो?
मलाई त दिएको छ नि दिन चाहिँ हो। यो तपाईँकै साथीले भनेर हो फेरि।
होइन, नागरिकता त अझै बनिएको छैन होला, जन्मदाता आधारमा त
छैन, नाइ त छैन, नाइ त छैन। तपाईँको साथीले भनेर हो। अब तपाईँ ठ्याक्क नाम भन्यो भने तपाईँ चिन्नुहुन्छ फेरि।
हो है।
हो, म्युचुअल फ्रेन्ड छौँ हामी। अब भन्यो भने चिन्नुहुन्छ फेरि। एउटा साथी चाहिँ तपाईँको बढी बोल्ने छन्, ती चाहिँ होइन, अर्को हुन् फेरि।
ए होइन बाबा, ए के भएको बाबा, रातभरि कराछ भोलि एमसिसी पास गर्नुहोस् बाबा, ए के बिमा।
के हो रमेश दाजु, भात पनि अब निलो खाने, भात खाने हो कि क्या? मोमो पनि मोमो पनि पुरा निलो बनाउनु आयो।
निलो हेर्नु, हाम्रो दिमागै निलो भइसकेको छ होइन, निलो भइसकेको छ। अब यो अरू कुरा केही स्टन्ट गर्नै पर्दैन क्या।
सबै
त्यो खगेन्द्र भन्ने खगेन्द्र सुनारले के भन्नु, खगेन्द्र सुनारले के भन्नु, तिमीलाई निलो रङदेखि कति एलर्जी, आकाशको रङ पनि निलो हुन्छ, त्यो पनि फेर भन्छ फेरि।
सबै कर्मचारी जम्मै निला निला कर्म मात्रै गर्ने हो क्या अब?
लजिक त फेरि
होइन, जम्मै
तपाईँहरू दुईजना बोल्यो त तपाईँ बिगार्नुहुन्छ अरे कुरो मैले माहौल बुझिसकेको चाहिँ अर्को एकजना घन्टीको चाहियो कि यहाँ बिचमा यो भएन।
होइन।
जम्मै जम्मै कर्म निलो मात्रै, यो निलो निलो मोमो कहाँ कसले बनायो यार?
तपाईँहरू त बिगार्नु तेरो बिगार्नु।
त्यो अनि मलाई चाहिँ रमाइलो चाहिँ के लाग्यो भन्दाखेरि त्यो आकाशको रङ पनि निलो छ, त्यसलाई फेर्नु कति डाहा भएको भन्छ फेरि त्यो खगेन्द्र सुनारले पनि के त उखान टुक्का त त्यसले पनि भन्ला जस्तो लाग्यो मलाई त।
त्यसको त्यो त्यो नाक कहाँ छ भनेर त्यो समिति बनाउन आवश्यक छैन भन्ने एउटा चाहिँ थेगो जस्तो थियो।
आर्मी सरले कमिना पेली घुमन दाजुले बाइक अर्को राखिरहने अनि कमल सर र मिस्टर पुल्स जुत्ने। अब सक्छ कसैले? अब कसले सक्ने अब यो?
कुरा त्यस्तै हो होइन, अर्थ कुरा त्यस्तै हो। अब देश चाहिँ बन्छ बन्छ, तर एउटा बन्छ है दुइटा भन्ने मलाई पिर लागिसक्यो।
देश एउटै हो, हेर्नुहोस्, देश एउटै हो होइन।
सोनामजी, तपाईँ हुनुहुन्छ त एक एक चाहिँ एक्लै सबै काफी हुनुहुन्छ
देश एउटै हो
म
तपाईँ यार।
भन्ने होइन, परदेश बनाएर जिताउन खोजेका थिएँ।
जान्दिनँ, म जान्दिनँ। साढे बिस वर्षको उमेर केटाले अब फेरि 20 वर्ष अगाडि कुरा गरिदिनु भने म के बोल्ने हो त्यहाँ?
ले, तपाईँ 20.5 हो, म 19.5 भएँ, अनि तपाईँ त एक वर्ष जेठो हुनुहुन्छ त।
अनि तपाईँहरूले त्यहाँ कुरा गऱ्यो भने म अगाडिको कुरा त म जान्दै जान्दिनँ।
तपाईँहरू दुइटैलाई, तपाईँहरू 19.5 र 20.5लाई आर्मी आर्मी ट्रेनिङ गरेर पठाउने हो, टेन्सन छैन।
म त 19.5 भएँ।
घुमन्तेले यो नाम त साह्रै साह्रै यो अख्तिलो नाम के राखे निरगढ भन्ने के हो यो चार?
हामी त गर्ने हो। हामी त अब टक्क ट्रेनिङमा पनि ऱ्याप हान्ने हो, हेर्नुहोस् निगरगन्जी।
होइन।
काम नलाग्ने पत्रु मान्छे छ क्या निगरगण्ड भने।
के निगरगन भनेको चाहिँ के हो?
साह्रै साह्रै उच्चारण गर्ने अप्ठ्यारो भयो साह्रै।
कहाँबाट आयो कुरो निगरगन भन्ने?
कुन्नि यो त बाँदरको प्रोफाइल।
निगरगण्ड भन्ने यो पश्चिमी सांसदले अस्ति यो सरकारको काम यो सरकार चाहिँ निगरगण्ड जस्तो छ भनेको थिएँ क्या।
ए।
त्यो एउटा चन्द रहेछन् नि,
अँ, तिनले त कडा।
पश्चिमाञ्चल भने पश्चिम भन्नाले सुदूरपश्चिम।
चन्द रहेछन्।
ए ओके।
सुदूरपश्चिम संसदमा थर्काकी रहेछ नि त। यो आज मन परेर राखेको मलाई कस्तो राम्रो लाग्यो निगरगण्ड।
तपाईँलाई त मन परिहाल्छ नि बालेनको विरोध गर्ने बित्तिकै।
अनि एउटा पश्चिम अनि टिकटकमा टिकटकमा एउटा पश्चिमीकी बुढीले थौ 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 भनेर नाचेको पनि आएको छ, त्यो भाषै बुझिँदैन, त्यो के हो चाहिँ, हो चाहिँ के हो नाच्ने
अँ घुमन्त दाजु, तपाईँलाई त फेरि सरकारको विरोध गर्ने बित्तिकै सबै मन पर्छ नि आजकल त।
होइन, मलाई सरकारको विरोध गरेर किन मन पर्यो, तर यो निगरगण्ड जस्तो छ भने हाम्रो पश्चिममा एउटा ऊ छ, यो सरकार निगरगण्ड जस्तो छ भन्छन् क्या तिन के चन्द भन्ने सांसदले। अनि के भनेर उसले फेरि व्याख्या पनि गर्छिन् त्यहाँनिर, व्याख्या नि गर्छिन् निगर के हो सुन्नु भएन।
खै मन तर यो अब यो सुने सर, मैले अब यो कस्तो भने बालेन अब यो आखिर तपाईँ राष्ट्रवादी नै हो होइन, तर अब यो धेरै विरोध गरेर काम छैन क्या, अब यसलाई चाहिँ नि राम्रो बनाउने हो कि होइन।
राम्रो त मैले नराम्रो होस् भने त अस्ति त्यो राजसभाको न्यायाधिवक्तालाई पनि थुनेका रहेछन् नि, थुन्न त। अब त्यो कुरा त मैले गरेको छुइनँ नि त यहाँ।
कुनै अधिवक्ता फेरि कहाँ के आयो फेरि?
महान्यायाधिवक्तालाई अस्ति अख्तियार टोलीसँगै एउटा कोठामा यिनीहरूलाई पनि थुनेको रहेछ।
ए हो र। हो।
अन्त यहाँ बाहिर पो आएन त।
है। फेरि घुमन दाजु कहाँ कहाँबाट ल्याउनु छ तपाईँ मान्छे खुबिया, तपाईँले त नेपालकै खुबियाको चाहिँ प्रमुख बनाउनु पर्ने भयो जस्तो छ हौ।
होइन होइन, म समाचार हेर्छु, म समाचार हेर्छु, सुन्छु होइन।
हँ? होइन, समाचारमा त यस्तो कहाँ आउँछ हौ?
अब दुईजना बुढाले भ्याउने, अब भ्याउने भए भ्याउँछन्, अँ भ्याउँछ, अँ भ्याउँछ।
त्यही हल्यान्डको होइन, त्यही भएर घुमन्तेलाई मैले हल्यान्डको गोत्र सोत्र पत्ता लगाऊ, यहाँ भतिजीको बिहा गरिदिन्छ भनेको मैले। त्यति गर्दा नि।
यो सबै यो खुबिया एजेन्सीको चाहिँ प्रमुख यहाँबाट सिक गर्नुपर्ने भयो, हेर्नुहोस् कुरो बुझ्नुभयो।
बिस्तारै सबै आउँछ के, बिस्तारै सबै आउँछ, कसरी भएको के भएको बिस्तारै बिस्तारै आउँछ क्या, आउनु नआउने चाहिँ होइन होइन। अब म आजित हुनु पर्दैन, अब शङ्कर सरहरू जस्ता सचेत मान्छे नै आजित भइहाल्छन् त्यहाँपछि।
दुई चारवटा कुराको अडिट आउँछ त्यो आउँछ।
किनभने
के त त्यहाँ पहिला राजेन्द्र पाण्डेले घुमायो, अहिले आशिष तामाङले घुमाइरहेछ, के आउँछ यिनलाई?
अँ।
म आफै घुमाइहाल्छु नि यार, मेरो स्टेरिङ म आफै घुमाउनु सक्दिनँ र यार, के कुरा यार कमल दाजु।
पहिलो राजेन्द्र पाण्डे घुमाएको, अहिले आशिका तामाङले त्यो आशिका तामाङको
छैन छैन यार, राजेन्द्र पाण्डेले भोटै हालेको छैन मैले।
होइन त, आशिका पाण्डेको ओठ बढ्दै जानु बढ्दै जानु के को करामत हो? त्यसको ओठ त जाने इन्ची नाप्ने खालको भयो त। पहिला त हिरोइन जस्तो थिए कि।
कतापट्टिको ओठ हो फेरि?
ए, त्यो त तपाईँलाई थाहा होला, अब धादिङको मान्छे तपाईँ हात नरम थियो भन्दै गएको तपाईँ हो।
फेरि शङ्कर सरले त्यही वर्ड त्यही त्यही मन नपऱ्यो फेरि।
होइन, यो त के हो?
कमल दाजु के ओठ ओठ भन्छन्।
तर आशिका दिदीलाई चाहिँ भनेको चाहिँ म पनि सुन्न सक्दिनँ है।
उम्, उम्।
ए तलबाट तलबाट आर्मी सरले बडो बल गर्नुभएछ, काजीलाई पहिला सम्हालौँ त घोजी भन्ने कुरा आएछ।
घुमन्ते दाइ लास्टै छन् यार।
ए के गरे काजी बेलाले फेरि होइन?
काजी साहबलाई सम्हाल्नै पर्दैन। काजी साहब दुई चार दिनपछि काजी साहब मेरै लाइनमा आउनुहुन्छ।
काजी साहब काजी साहब क्लब हाउसको प्रवक्ता हो क्या, हाम्रो रासोपाको क्लब हाउस प्रवक्ता हुन् उनी होइन। उहाँलाई छोडिदिउँ, यहाँ सम्हाल्ने काम उनले गर्छन्। के छ त अनि? तपाईँहरूले जति विरोध गरे पनि घन्टीले सरकार चलाउँछ हेर्नु 5 वर्ष होइन। तपाईँहरूसँग विकल्प छैन, अब विकल्प यही हो भनेर मान्नुहोस् कि अरू छोडिदिनुहोस्। तपाईँहरूले मोमो निलो ल्याउनुहोस्, हरियो ल्याउनुहोस्, रातो ल्याउनुहोस्, केही फरक पर्दैन।
गरौँ त अब हात हात तन्काएर बसौँ त।
5 वर्ष त खायो खायो केटाहरूले। आज त टनक्क पारेर बस्यो हुन्छ।
अनि
कुनै हालतमा तपाईँहरूको पोर्टफोलियो उत्रिनेवाला छैन, टेन्सन नलिनुहोस्।
प्रवक्ता त हाम्रा एलेक्स दाजु पनि कता गए आजभोलि आएकै छैनन्।
यसले यसो सरकारले राम्रो काम गरेपछि आउनुहुन्छ।
बाँच्छ र बचाऊ भन्ने छातीभित्र कुदिएको हुन्छ।
सरकारले एक दुईवटा राम्रो काम गरेपछि आउनुहुन्छ यसले दाजु।
चेला उठेको हातमा हेर, पसिना त बगेको हुन्छ। पसिनाको नदी हेर, त्यो पनि त निलो हुन्छ। हामी माथिको आकाश हेर, त्यो पनि त निलो हुन्छ। निलो रङ्ग शान्तिको रङ्ग, हाम्रो झन्डाको किनारको रङ्ग, त्यो पनि त निलो हुन्छ। त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ सिङ्गो नेपाल हुन्छ।
त्यो त ब्लु बस किन हाल्यो थाहा छ? सातो हुनुपर्छ केटी मान्छेहरू अलिक उ हुन्छ।
सन्जु धेरैतिर हुन्छ।
निलो लुगा लगाएको भएर लक्ष्मी सरले अहिलेसम्म लुगा त चेन्ज भएको, डिपी त चेन्ज भएको छ अहिलेसम्म।
शङ्करजी होइन, शङ्करजी, शङ्करजी हिजै कुरो के भएछ भने
लक्ष्मी सर निलो, लक्ष्मी सरलाई निलो मन परेर लक्ष्मी सरले त पहिल्यै देखायो यो फ्युचर इलियट वेभ लाएर, इलियट वेभ लाएर लक्ष्मी सरले पहिल्यै एउटा निलो लुगा लाएर खोल्नु।
होइन, हिजो हिजो होइन, हिजो कुरो के भएछ भन्दाखेरि हाम्रो सुनिल बाबु पन्त छ नि पहिलाको सांसद, त्यसले हामी निलो बसमा चढ्न पाउने नपाउने भनेछ। अनि अल्लमल्ल परेछन्, कुरो बुझ्दैन। अनि त्यो सन्चै छोरो
सुनिल बाबु, सुनिल बाबु त कहाँ छन् त? नेपालमा छन् र अहिले छैनन् नि।
होइन, आइहाल्यो भने त जाँटो भए पनि त चढ्न त पर्यो नि।
अँ, अँ, आइहाल्यो नि।
अँ, कहाँ चढ्ने नचढ्ने भन्ने कुरो भयो, त्यहाँ कुरो आयो।
तपाईँले पनि चढ्न मिल्छ, तपाईँले पनि त्यो तपाईँले पनि त्यो राम कहानी खतम पार्नु पर्यो, तपाईँले पनि चढ्न मिल्छ है कमल दाइ।
हुन्छ।
चिज हटाउनु पर्यो क्या तपाईँ चाहिँ, एक दुईवटा चाहिँ एक्स्ट्रा चिजहरू हटाइदिनु भयो भने तपाईँले पनि चढ्नु मिल्छ। बुढा त्यो त केटी मान्छेको लागि बनायो नि त निलो बस ब्लु बस।
यहाँ मान्छेलाई समस्या, केटी मान्छेलाई।
त्यही त। होइन, हामी चढ्न त मिल्छ अरे, भाँडाकुँडा लानु मिल्दैन भन्ने कुरा आयो।
भाँडाकुँडा मिल्दैन हो। निकालेर चाहिँ।
हँसाएरै माऱ्यो यार। हेत्तेरिका। यो बुढाहरू नसकिने रहेछ नि यार।
सोनामलाई त नाबालक भनेर चलाउँछन् कि।
के हो र?
के जिङ्गे सुँगे नि खाने भनेर क्या।
जहाँदेखि बसेको होला। जहाँदेखि बसेको छैन भन्ने कुरा हो कि।
चेकिङ कहाँसम्म भन्ने कुरो हो।
चेकिङ कहाँसम्म भनेर अलि अनकम्प्लिट कुरा गर्यो भाइले।
चेकिङ चाहियो कस्तो चेकिङ चाहियो बाबु तिमीलाई?
त्यो जुङ्गाको रेखीको कुरा कहाँसम्म चेकिङ भनेर अलि अनकम्प्लिट कुरा गरे जस्तो लाग्यो मलाई।
सतीशजीले चेक गरिदिनुहुन्छ है, उहाँ चाहिँ फेरि यो चेक सम्बन्धीको डिपार्टमेन्टको चाहिँ हो।
यो सोनामजी, यो ग्यापवाला कुरा नगरौँ है। ग्यापवाला कुरा गर्ने बित्तिकै हाम्रो मन्जिलजी आइहाल्नुहुन्छ फेरि।
होइन, मैले त्यस्तो ग्यापवाला कुरा गरेकै छैन, भएकै छैन।
ग्याप त देख्नै हुँदैन यिनलाई।
यो हाम्रो यो सोनाम भाइले अलि नबुझ्ने कुरा गर्यो, त्यही भएर के भन्न खोजेँ भनेर खास।
पनि त्यो कुरामा ग्याप राख्नुहुन्न।
पनि त्यो यहाँ सुन्नुहोस्, सेयर मार्केटमा नलाग्दा पनि बहरमा चाहिँ बालुवामा ग्याप बनाउँदै बस्थ्यो अरे यिनले। मन्जिल खतम भयो नि मान्छे।
बेच्दैन होला नि त। अब पैसा इन्ट्रेस्ट तिर्ने पैसा त निकालिसक्यो होला नि सबैले, नबेच्ने होला, भोलि त बढ्ने होला नि। शङ्कर सर, पैसो के हो तपाईँले इन्ट्रेस्टको जो गर्नुभयो त?
सेयर बढ्दैन कि हाम्रो सरकार रहन्जेलसम्म बढ्दैन। तपाईँहरूको सरकार लिएर आउनुहोस्, विष्णु पौडेललाई अर्थमन्त्री बनाउनुहोस् अनि बढाउनु।
हाम्रो सरकार त आउँदैन, हाम्रो सरकार आउँदैन। पुरानाको सरकार अब 25 वर्ष आउँदैन भनेर अघि बिहान कसले सुनाउँदै हुनुहुन्थ्यो। अब 25 होइन।
25 होइन, अब 5 वर्षको लागि चाहिँ तपाईँहरूले चाहेर नि ल्याउन सक्नुहुन्न। 5 वर्षपछि तपाईँहरूको चाहिँ तपाईँहरूकै आफ्नो कथा अनुसारको दस्तावेज लेख्ने भयो। तपाईँहरूको सरकार लिएर आउनुहोस् भनेको थियो नि त स्वर्णिम वाग्लेले। भनिसक्यो, अब हाम्रो सरकार पाला बढ्दैन, तपाईँहरूको सरकार ल्याउनुहोस्।
सबभन्दा सबभन्दा पहिले भाग्ने, सबभन्दा पहिले भाग्ने मलाई स्वर्णिम वाग्ले जस्तै लाग्दैछ क्या।
विष्णु पौडेल विष्णु पौडेललाई अर्थमन्त्री बनाउनुहोस्, तपाईँहरूलाई जहाँ जता लानुपर्छ मार्केट लैजानुहोस्। अनि
मैले नेपाल बनाउन सकिनँ, यही नेपालीले बनाउन्, जे जे बनाउँछन् गरून्, मैले सकिनँ, म लागेँ अमेरिकातिर भनेर लाग्दिन्छन् बुढा। हेर्नुहोस्, यस्तै रहेछ नेपालीहरूलाई। जति गर्न सके पनि मैले यस्तो पढेको काम पनि लागेन, मैले पढेको भाषै बुझेनन् यिनीहरूले, गर्न त मैले खोजेको थिएँ भनेर अब सबभन्दा सुरुमा हिँड्ने चाहिँ सोडिमा दाजु होला नि जस्तो छन् है हाम्रो मिस्टर।
सिट पनि लिएर आइहाल्छ दाइ होइन? 500 वटा गाउँपालिका नगरपालिका जितिहाल्छ स्थानीयमा। अन्त झन् बोल्ती पुरै बन्द हुन्छ तपाईँहरूको।
कतिवटा सात सात सय त्रिपन्न कति जित्छ अरे? 753 कति जित्छ अरे?
500 वटा जितिहाल्छ नि राष्ट्रपाले।
चित्तो पाँच सय।
अनि 500 वटा जितेपछि तपाईँहरूको अनि बोल्ती मात्रै होइन, के के बन्द हुन्छ बन्द हुन्छ, बुढाहरूको सब बन्द हुन्छ।
पाँच सय त पाँच सय होइन, 253 जित्न नि मुस्किल छ अब।
253 त बाँकी रहने हो क्या, 500 वटा जित्ने हो।
253 नि जित्न मुस्किल छ क्या।
दुई सय के भने यार तपाईँ, बाढी आउनेवाला छ फेरि, ठुलो बाढी आउनेवाला छ।
आउँछ बाढी।
अहिले धेरै ठुलो बाढी आउनेवाला छ।
बहत्तर सालको भू 72 सालमा भूकम्प आयो भनेर के सधैँ त्यसो 72 सालको भूकम्प जस्तो आइरहन्छ?
होइन होइन होइन, तपाईँले स्थानीय लेभल बुझेकै छैन कि। स्थानीय लेभलमा चाहिँ अहिले तपाईँको 500 वटा जति सिट जित्दैछ, तपाईँहरू ढुक्क हुनुहोस्।
अहिले कसैलाई घन्टीबाट उठ्न दिन्छ भने चाहिँ उठे हुन्छ है, जित्छ मस्तले स्थानीय तहमा।
जित्दैन हौ सतीश दाइ।
पाँच सयवटा चाहिँ जित्छ, त्योभन्दा बढी अब पाँच सय पचास पनि हुनसक्छ होइन।
ए दा।
550 60वटा भयो भने नि त्यसमा म उ छैन, तर पाँच सय लगभग चाहिँ जित्छ, ढुक्क हुँदा हुन्छ।
दुई सयबाट दुई सय भन्दा माथि जान मुस्किल छ।
ए दाइ, मेरो
दुई सय पनि जित्छै जित्दैन, गाह्रै छ।
हाम्रै नगरपालिकामा अहिले काङ्ग्रेस छ।
एमाले काङ्ग्रेस माओवादी अझै पनि आउँछ भन्ने तपाईँलाई लागिरहेको छ यार, के भन्नुहुन्छ?
मेरो वडामा पनि काङ्ग्रेस छ। तर अब आउने घन्टी नै लेखेरै दिएँ मैले। मेरो कागेश्वरी कागेश्वरी मनारामा नि घन्टी बज्छ दाइ, मेयर घन्टीको हुन्छ।
पाँच सयदेखि साढे पाँच सय जित्छ क्या, तपाईँ ढुक्क हुनु।
बच्दैन हौ, बच्दैन। सधैँ 72 सालमा भूकम्प आयो, 72 सालमा भूकम्प आयो
बुझिसके जनताले यो भइसक्यो, हामीले बुझाइसक्यौँ।
हेरिराख्नु।
हामी एमाले काङ्ग्रेस
भनेर 82 महिना आउने चौर।
अरे दाइ, हामी हामी भोट हाल्ने होइन, हामीले हाल्ने होइन भोट।
यस्तो होइन होइन होइन, तपाईँको तपाईँको
ठोक्ने त हामीले नै होला नि दाइ झ्याम।
मान्छे होइन, त्यो पनि छैन कि भाग्यमा, त्यो पनि छैन अहिले। पार्टी नै फुट्नु लगाइसक्यो तपाईँहरूको। के मुख देखाएर हिँड्नुहुन्छ तपाईँहरूले यार, लाज।
त्यो स्थानीय चुनाव आउन्जेलसम्म धेरैको औँलै रनरन थिचेर पहिले थिचिसकेका हुन्छन्, यस्ता औँलाले भोट दिएछ भनेर।
दाइ दाइ, लोहोरो लिएर आउला भोट जाने होइन के गर्ने?
मेरो चिज पाँच सयवटा सिट चाहिँ अनुमान गर्नु, त्योभन्दा माथि अरू जति पनि हुनसक्छ। छ नै सय भयो भने म त त्यसमा केही भन्दैन, तर पाँचवटा सिट चाहिँ जित्यो जित्यो पड्का यसपालि।
अब महेश दाइले लोहोरो बोकेर मान्छेको औँला थिच्दै।
यसपालि एकलौटी कब्जा हो। देशै कब्जा हान्ने हिँड्या टोलीहरू तपाईँले 200वटा 150वटा सिट भनेर हुन्छ यार, मान्दा पनि मानिँदैन होइन, मान्दा त मान्दैन। एमाले काङ्ग्रेसबाट उठ्ने मान्छे त एमाले काङ्ग्रेसबाट त्यसपालि उठ्ने मान्छे पनि हुँदैन होला तपाईँहरूकोमा चुनाव जित्छ जित्नु।
त्यो पनि जित्दैन। त्यो पनि जित्दैनन् होला हौ, त्यो पनि जित्दैनन् होला। दुई सय पनि धेरै भन्नुभयो तपाईँले।
तपाईँहरूकोबाट त उठ्ने मान्छे पनि हुँदैन जस्तो लाग्छ मलाई त एमाले काङ्ग्रेस माओवादीबाट।
दाइ दाइ दाइ, मलाई ठ्याक्कै केपी बाले भने जस्तो एक दुई तिन चार पाँच छ सात, सातवटा भनेको याद आयो दाइ ठ्याक्कै।
जित्छ भन्दाखेरि तपाईँहरू पत्याउनु हुनु थिएन होइन, चुनावको अघिल्लो दिनसम्म। अब पछाडि पछि त पत्याउनु भएको होइन, एकछिन भइसक्यो। अब तपाईँहरूलाई अलिक होला नि, पत्याउनुहुन्न।
अझ एउटा हात नै अटाउँदैन भनेको नि सम्झेँ मैले सरी दाजु।
अँ, मैले 500 155 भन्दा नि पत्याउनु हुन्थ्यो।
हो। मलाई अहिले अहिले याद आयो, मैले एउटा बाजी अर्कै मान्छेसँग पनि राखेको थिएँ, त्यो पनि पुरा भएछ। ल। वाउ। त्यो मिस्टर अङ्कल, यो सतीश अङ्कल,
के मेयर सर्व भन्ने कुरो आएका के हो यो घुमन्त दाजु?
त्यो सोनाम अङ्कल।
अब मेयरलाई अब पावर भएको सरकार छ, सोह्र गर्न पनि सक्छ नि।
त्यसमा तपाईँको अब 18-20 सिटवटा, 18-20 सिटमा जितेका मान्छेहरू अलिक कमजोर हुन सक्छन् कि तपाईँहरूले एक दुईजना मान्छेले के भन्यो कता भन्यो भन्ने मनमा जाउँ, किन भन्दा थोरै जित्यो होइन।
दुई तिहाई छ, दुई तिहाई छ होइन, दुई तिहाईले गर्न पनि सक्छ।
संसदमा अटाइ नसाध्य, संसदमा अटाइ नसाध्यै जितेका मान्छेहरू अब कुन कुन कता कताबाट परे परे क्या, अब कहाँ कहाँबाट के केबाट परे परे, त्यहाँ लिएर आएर मूर्ति उठाइदियो भने, ढुङ्गा मात्र लिएर आएर उठाइदियो भने जित्ने रहेछ। अब त्यो ढुङ्गालाई लिएर आएर सांसद कसरी भन्नु? यसपालि धानी साध्य होइन। अब त्यो भएपछि 18-20 जना मान्छेहरूले अलिक कमजोर पऱ्यो, अलिक बोल्न नजान्ने पऱ्यो भनेर नहेर्नु। अरू बाँकी सबै पढे लेखेका, बुद्धि भएका, ज्ञान भएका, सब राम्रा राम्रा मान्छे छन् टोकाउनु।
देखिसक्यो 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 देखिसक्यो।
दस आठजना मान्छे कमजोर पर्छन् क्या। अब त्यो निमुन्डा चामुन्डा भन्ने थियो एमालेमा अस्ति नै एउटा देख्नु भएको छ नि, त्यो अलिअलि मान्छेहरू पर्छन् कि त्यस्तो नपर्ने होइन।
देखिसक्यो सर, देखिसक्यो देखिसक्यो, छ तिन महिना भइसक्यो सबै।
यो यो नेपालमा प्रिडिक्सन गर्न प्रिडिक्सन गर्न गाह्रो छ क्या।
कि बोल्न जान्ने नजान्ने पर्छन्।
यो चुनाव नआइकन थाहा हुँदैन कि हामीलाई नि। यो यत्रो ल्याउँछ भन्ने, बालेनले जित्छ भन्ने कसले परिकल्पना गरेको थियो?
त्यस्तो प्रिडिक्सन नगर्नु सर, 500वटा राखिदिउँ न, 500 राखिदिनु, अरू बाँकी प्रिडिक्सन गर्नु न बुल सर।
त्यही त, यो बालेनले जित्छ बालेनले जित्छ भनेर कसले परिकल्पना गरेको थियो र होइन?
500वटा सिट चाहिँ तपाईँहरूले अटाइराख्नु होइन।
सोचेकै थिएन कसैले।
हामी मैले त 155 सिट भने त यार 2-3 दिन अगाडिदेखि भन्दै थिएँ त म 155 सिट, 155 सिट भनेर। खोइ तपाईँहरू पत्याउनु नै भएन। जित्छ 100 सिट नै पुग्दैन, 80 पुग्दैन भन्ने तपाईँहरू नै हो।
होइन, यो जस यो चुनाव आउनुभन्दा एक महिना अगाडि चाहिँ लगभग लगभग माहौल चाहिँ थाहा हुन्छ कि।
अनि के थाहा भएको थियो त?
तपाईँहरू नमान्ने त
त्यही सात सिट थियो।
50 सिट नै जित्दैन भन्ने तपाईँ उतापट्टि अर्को राजनीतिक रूपमा गएर भन्ने तपाईँ नै हो मिस्टर बुल सर। अब अहिले तपाईँले अर्को कुरा अन्ततिर कुरा पऱ्यो पनि।
त्यो नि मास्टर म त एक नम्बर ल्याउँछ भन्ने तपाईँ हेर्नु सुन्नु न।
समानुपातिकमा 50 लाख भनेर नि मैले भनिदिएकै हो है सर, रेकर्ड हेर्नुहोस्। समानुपातिक 50 लाख।
राष्ट्रमा एक नम्बर हुन्छ भनेर भने है मैले चाहिँ लगभग, तर चुनावभन्दा अगाडि नै।
होइन, बुलसरको ठ्याक्कै शब्द याद छ। उहाँले के भन्नुहुन्छ भने उहाँले प्रत्यक्ष चाहिँ प्रत्यक्षमा चाहिँ होइन बुल सर के भन्नुहुन्छ भने प्रत्यक्षमा चाहिँ एक नम्बर हुँदैन, समानुपातिमा चाहिँ एक नम्बर हुन्छ भन्नुभएको थियो उहाँले।
भएन तपाईँहरूले 50 लाख त आएन होइन, तर अब 50 ल्याउँछ लाख ल्याउँछ त भन्दा नि पत्याउनु भएको छैन तपाईँहरूले। त्यस्तो हुँदैन कि तिनीहरूको छोडिदिनु क्या, यो कुरै नगर्नु।
हो, मैले चाहिँ समानुपाती चाहिँ एक नम्बरै कन्फर्मै भने।
तपाईँहरू मान्दै त मान्नुहुन्न। 500वटा सिट जित्छ भनिरहेको छु मैले, पत्याउनु भएन।
अँ, प्रत्यक्ष त भन्नुभएको थिएन है, प्रत्यक्षमा चाहिँ सक्दैन भन्नुभएको थियो उहाँले।
भोलि 550 600 सिट जित्छ अनि तपाईँहरूले चाहिँ अनि फेरि अनि बल्ल पत्याउनुहुन्छ।
बुल सरको मलाई याद छ, समानुपातिकमा चाहिँ समानुपातिकमा चाहिँ एक नम्बर हो, तर प्रत्यक्षमा चाहिँ एक नम्बर आउँदैन भन्नुभएको थियो उहाँले।
फेरि भोलिपल्ट 600वटा सिट जित्छ अनि ए ल हो त रहेछ त भन्नुहुन्छ तपाईँहरूलाई। अब के भन्ने? बाढी आउन लागिसकेमा चुनावको तपाईँहरू कुरा गर्नुहुन्छ। 6 महिना अगाडि चुनाव हुनसक्छ यसपालि, ख्याल गर्नुहोस्, मङ्सिरमै हुन सक्छ। मङ्सिर पुसतिर ट्याट्ट अलिकति अगाडि चुनाव बनाइदिनु पनि सक्छन् केटाहरूले, के थाहा। 3-4 महिनामा चाहिँ प्लानिङ गरेर ठोक्न सकिन्छ भन्ने लाग्यो भने त ठोकिदिन्छन् होला चुनाव त।
अगाडि हुँदैन, अगाडि हुँदैन, बरु तानेर पछाडि होला। अगाडि त लखडा परिसकेको छ पहिले।
पछाडि लाँदैन दाइ, घुमन दाइ, पछाडि जाँदैन चुनाव कि अगाडि आउला चुनाव चाहिँ, नत्र भने मितिमै हुन्छ।
होइन, मङ्सिरको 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 6 महिना तानेर अब 3 महिना तानेर वैशाखको 3 महिना गरेर त्यो पनि हुनसक्छ।
अगाडि आउने सम्भावना बढी छ।
एक्काइस साहब जित्दैन हो, जित्दैन, तपाईँ ढुक्क हुनु। म मर्दिनँ होला नि, एक वर्षमा त म मर्छु होला र? मर्दिनँ होला नि, हेरौँला।
ठिक छ, अब यो छोडिदिउँ। यो अब भविष्यको गरौँला छ क्या बरु नेप्से कता जान्छ त्यतातिर सोचौँ। यहाँ मेयर लड्ने मान्छे खासै कोही छैन जस्तो लाग्छ होइन, माथि बोल्ने मान्छे।
नेप्से त अब पनि सोध्न पर्ने अवस्था छ र भन्नु।
दुई चार सय ठाउँमा चाहिँ पूर्जा बाँडिदिने बित्तिकै तपाईँहरूले त्यो एमाले काङ्ग्रेस भन्ने पार्टीलाई नै मान्छेले चिन्दैन हेर्नुहोस्। दुई तिन बित्तिकै 15-20 वटा जिल्लामा तपाईँले बोल्न बोल्ने बित्तिकै
त्यो भ्रम हो के, त्यो केजरीवालले पनि त्यस्तै भन्थ्यो क्या। त्यो इमरान खानले त झन् उफ्री उफ्री, इमरान खानले त झन् उफ्री उफ्री होइन।
एमाले काङ्ग्रेस भन्ने चिन्दैन क्या भने, एमाले काङ्ग्रेस चिन्दैन क्या जनताले भन्ने।
सुन्नु न सुन्नु, इमरान खानले त्यस्तै भन्थ्यो क्या। अब चाहिँ अब इमरान खानले पाकिस्तान उडायो गर्यो भन्थे होइन, लास्टमा जेलमा लगेर सडाइदिए होइन। त्यो हुन चाहिँ त्यस्तो हुन्छ होइन। अब आउँछ। अब कि तपाईँहरूले साफै गर्नु पर्यो अब कि पार्टी नै ब्यान गर्नु पर्यो अब। निलो मात्रै पार्टी हो, अरू सबै रातो हरियो पहेँलो सब पार्टी होइन पर्यो होइन। ब्यान गराएर चुनाव गऱ्यो भने चाहिँ हुन्छ तपाईँले भने जस्तै।
ठ्याक्कै पुऱ्याऊँ, त्यसपछि चाहिँ नि सुतौँ।
अब हेर्नु घुमन्त दाजु, बस चढ्ने निलो, मोमो खाने निलो, स्कुटर चढ्यो भने पनि गाडी चढ्यो भने पनि निलै। अरूलाई त चिट काटिदिइहाल्ने हो, फाइन हानिदिइहाल्ने हो।
सेयर बजारको कुरा गर्नु छैन, खालि राजनीतिको कुरा गर्ने के गर्ने त म त।
हो तपाईँले भ्रष्टाचारी तस्करी बापत्ति बलात्कारीको पार्टीमा भोट हाल्नु पऱ्यो भने हातै काट्छु भन्छन्, खोइ हात काटे काट्ने यिनले पनि सबै त्यहीँ छन्। ए कुरो के हो? काजीको हात छैन चेक गर्न जानु पर्यो।
ल अब देवी दिदीलाई कसले भनिदिने त भोलि बजार के हुन्छ भनेर एकचोटि सुनाइदिनु पर्यो दिदी, आनन्दले सुत्नुहुन्छ।
हुन्छ नि, सुनाउनु त ल। अब तलबाट आउँछ है, यहाँ आउँछ कि
लक्ष्मी दाई, ल लक्ष्मी भाइ, लु ल देवी दिदीलाई सुनाइदिनु त के हुन्छ भोलि भनेर। अस्ति न अस्ति चाहिँ कति बजारको कुरा गरेको घटेको घटै छ भन्नुहुन्थ्यो दिदी। आज फेरि अब बजारको कुरा गरेर केटा हो भन्दै आउनु हो।
हो त, खालि राजनीतिका गफ गर्ने, केही काम छैन राजनीतिको गफ, बेकार लडाइँ मात्रै।
दिदी के गर्ने त? भजन भजन गाउने, भजन गाउने हो त?
अँ, भजन गाउनु पर्यो।
ए, भजन गाउने।
स्लो भएको है नेटवर्क, पुरा स्लो भएको थियो हाम्रो।
निलोको त्यो पनि निलोको सारा संसार निलोको हामी पनि निलोको।
मलाई त घुमन्ते दाइले दिउँसो अब 2600 मुनि बजार जाँदैन, ढुक्क हो, बजार माथि नै हो भन्नुभयो। म त घुमन्ते दाइको भर परेर बसिरहेको छु।
हो र।
जाँदैन, ढुक्क हुनु जाँदैन।
ऊ ऊ ऊ देख्नुभयो, घुमन्ते दाई जिन्दाबाद।
हाम्रो प्रधानमन्त्री नै भनिसक्यो भने त ढुक्क हुनुहोस् भनेर।
प्रधानमन्त्रीको जस्तो ढुक्क हुनु छैन नि फेरि, मेरो त एकदम रियल्ली ढुक्क हुनुहोस् हो। 2600 तल ल्याएर।
प्रधानमन्त्रीले भनिसक्यो भने।
निगारगण्ड जिन्दाबाद।
निगर गर्नु भने।
सेयर बजारको रङ पनि निलो ल्याउनु पर्यो रे हौ।
ए,
सेयर बजारको रङ पनि निलो ल्याउनु पर्यो रे।
अब दिदी निलै निलो निलै निलो यो निलो निलो।
अमेरिकी सेना नेपाल आउने वातावरण नबने ग्रे लिस्टबाट ब्ल्याकलिस्टमा झार्ने जोखिम छ अरे।
दिदीले राजनीतिक फेरि ठुलो गरिदिनु भयो। त्यस्तो हुन्न दिदी, दुई तिहाईको सरकार बने त्यस्तो हुँदैन।
यहाँ एउटा मेसेज चाहिँ आयो, अब के भन्नु, म त्यो मेसेज पढेर सुनाइदिएको।
त्यस्तो हुन्न दिदी, त्यस्तो हुन्न। कहाँ ब्ल्याक लिस्ट हुन्छ? यिनीहरूले अब निलोतिर लान्छन् नि बरु। सबैलाई सबैलाई निलो निलो बनाइसक्यो, अब लिस्ट पनि निलै लिस्टमा पुऱ्याउँछन्।
नेप्सी ट्रेडर्स रेवे अनि इन्डियन ट्रेडर्सहरू चाहिँ छैन नि यहाँ।
भविष्यवाणीको इतिहास हेर्दा घुमन्ते बजार सम्बन्धी भविष्यवाणी सफल हुने भन्दा असफल हुने सम्भावना बढी देखिन्छ अरे लगेर। यही फुपू विदेशमा सारी पनि निलै होला नि अरे।
हो दिदी।
काजी साहबले भन्नुभएको छ, धर्के जति कहाँ भागे खै अरे। अनि मिर्जूले ग्रिन बुक पनि निलो हुन्छ होला, त्यो विरोध गर डाम्ना हो अरे। अब अमेरिकी सेना नेपाल आउने वातावरण नबन्ने ग्रिलिसमा ब्ल्याकलिस्टमा झार्ने यो त ऐकै हो। ऐकै भयो।
होइन होइन, यति देवी घिमिरे चाहिँ यति बुढी भएर पनि के हो स्टक मार्केटतिर गर्नुहुन्छ अब के हो?
के भन्नुहुन्छ हौ, को बोल्नु भएको मैले?
दिदीलाई त डाइरेक्ट बुढी भन्ने हेर्नु त, मैले पनि डाइरेक्ट रिमुभ हान्ने।
ठिक गर्नुभयो, जे पाए त्यही बोल्ने मान्छेलाई ठिक गर्नुभयो। चिन्नु छैन, जान्नु छैन, त्यसै अर्कालाई त्यो प्याच्च बोल्ने मान्छेलाई ठिक गर्नुहुन्छ भाइ, धन्यवाद।
हान्ने दिदी, हाम्रो दिदीलाई बुढी बुढी भन्दै आउने। स्टक मार्केटमा काम गर्नु।
अब तिनको सोच त्यस्तै भयो, तिनी त्यस्तै आफू त्यस्तै भएर त्यही भन्नुभयो होला। खै, थाहा भएन। को आँखामा ठुलो संसार होइन भाइ।